दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक श्रीभद्र पण्डितसँग संवाद गर्नेछौँ। कांग्रेसको केन्द्रीय समिति बैठकमा आरोप प्रत्यारोप, बचाउ, कटाक्षसम्म सुनियो, तर आज देशमा यति घटनाक्रम घटेका छन्, कतै बाढी पहिरो, कतै अवरुद्ध छ अहिले देशका कैयौँ छन् सडकहरू, राजमार्गहरू। यो बारेमा खासै बहस भएन। त्यसको निकासको बारेमा अब योजनाबद्ध तरिकाले कांग्रेस कसरी अगाडि बढ्ने र यो सरकार कसरी अगाडि बढ्ने भन्ने पाटोमा खासै बहस हुन सकेन। किन हुन सकेन? र अहिले पनि आर्थिक वर्षकै संवादको कुरा गर्ने हो भने जेठ र असारमा मात्रै विकास दरको बजेट अत्याधिक खर्च गरियो भन्ने प्रश्न उठ्न थालेका छन्। जुन बजेटले दिने विकास जनमैत्री हुँदैन, जनतामाझ लोकप्रिय बन्न सक्दैन त्यो बजेटले गरेको काम, अर्थात् त्यो अपारदर्शी हुन सक्छ, त्यो क्षतिपूर्ण हुन सक्छ भन्ने प्रश्न उठ्न थालेका छन्। यी पाटोमा चाहिँ कांग्रेसको चाहिँ केन्द्रीय मिटिङमा किन छलफल, किन बहस हुन सकेन, किन स्वार्थमा फेरि कांग्रेस बाँच्यो भन्ने प्रश्न उठ्न थालेका छन्। आज हामी यो पाटोमा चाहिँ प्रश्न उठाउँछौँ, या कांग्रेसको केन्द्रीय समिति बैठकमा साँच्चीकै जनता र देशप्रति चासो र विषयलाई अगाडि बढाउन सक्यो भन्ने पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। लगायत यो सरकार भनेको एक वर्ष पुरा हुँदैछ, सरकारको एक वर्ष कार्यकालमा जनअपेक्षा अनुसार काम गर्न सक्यो या उहाँहरूले नै सहमति गरेका छन् कैयौँ पाटोमा चाहिँ यो सरकार सफल भएको भएन। संविधान संशोधन, स्थायित्व, आर्थिक सुधार पाटोमा चाहिँ यो सरकार सफल या असफल, आज हामी यी पाटोमा संवाद गर्छौँ। त्यसै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक फेरि उहाँको सक्रियता राजनीतिसँग जोडेर यो पाटोलाई चाहिँ कसरी हेर्नुभएको छ आजका अतिथिले? यसरी राजनीतिमा चाहिँ फर्किँदाखेरि त्यसले उठाउने प्रश्न गणतन्त्रमाथि के हुने त लगायतका समग्र राजनीतिक पाटोमा चाहिँ संवाद अनि प्रश्नहरू उठाउँछौँ। यो सरकारले दिन सक्यो कि दिन सकेन, आम जनताले सोचे अनुरूपको चाहिँ काम कारबाही गर्न सक्यो कि सकेन भन्ने पाटोमा प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक सूर्यभद्र पण्डितलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने कांग्रेसको चाहिँ केन्द्रीय समिति बैठकबाट संवाद सुरुवात गरौँ। कांग्रेसको चाहिँ केन्द्रीय बैठकमा चाहिँ चर्काचर्की बहस या बचाउ भनौँ या कटाक्ष भनौँ, यसमा बढी केन्द्रित भएको देखिन्छ। हेर्दाखेरि कांग्रेसको बैठकमा नेताहरूले जति भने पनि, जति बोले पनि जुन खालको बहस जनताप्रति जोडिनु पर्थ्यो उहाँहरूको सन्दर्भ, उहाँहरूको बहस, देशका अहिले पनि कैयौँ बाटाहरू अवरुद्ध छन्। आर्थिक बाटो हेर्ने भने जुन खालको विकासले चाहिँ तीव्रता पाउनु पर्थ्यो, जसरी विकासले इकोनोमिक हिसाबमा फलदायक, अझ भन्नै पर्दाखेरि थोरै बजेटबाट पनि धेरै कसरी लाभ लिन सकिन्छ भन्ने पाटोमा चाहिँ चासो भएर चाहिँ काम गरिनु पर्थ्यो, त्यो काम पनि देखिँदैन। हेर्दाखेरि उहाँहरू सरकारमा हुनुहुन्छ, यी पाटोमा चाहिँ बढी संवाद छलफल हुनुपर्थ्यो। यो भयो या भएन, सामान्य तरिकाले हेर्दा त्यो भएन भन्ने चाहिँ संवादहरू बाहिर आउन थालेका छन्, कटाक्ष बढी भयो भन्ने संवादहरू बाहिर आउन थालेका छन्। तपाईँले हेर्दाखेरि, तपाईँले बुझ्दाखेरि कांग्रेसको यो चाहिँ नि केन्द्रीय चाहिँ समितिको बैठकलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ अब खगेन्द्रजी, कस्तो छ भन्नुहोला भने कांग्रेस एउटा प्रजातन्त्रको निमित्त लडेको पार्टी होइन। त्योभित्र तपाईँको हिजो प्रजातन्त्रको लागि योगदान गरेका धेरै मान्छेहरू तपाईँको एउटा राजनीतिक जीवनमा सरिक भएर एउटा सामाजिक रूपबाट एउटा मुलुकले परिवर्तन गर्नुपर्छ, रूपान्तरण हुनुपर्छ भनेर कांग्रेस लाग्यो र कांग्रेससँग जोडिएका हिजोका प्रजातान्त्रिक योगदानसँग को मुभमेन्टमा जोडिएका केही पर्सेन्ट मान्छे मात्रै अब कांग्रेसको अहिले केन्द्रीय समितिमा छन् होइन। त्योभित्र तपाईँले विचार बहस राज्यको तपाईँको सुशासनको पाटोमा, भौतिक संरचनाका पाटोमा, विकास निर्माणको पाटोमा जुन रूपबाट तपाईँको नागरिकका तपाईँको अधिकारहरू र नागरिकले भोगेका जुन चाहिँ तपाईँको के भन्दाखेरि कठिनाइहरूका बारेमा र हामीले कसरी मुलुकको तपाईँको आर्थिक वृद्धि दर तपाईँको वृद्धि गर्न सकिन्छ, कसरी भौतिक संरचना अथवा रोजगारहरू सृजना गर्न सकिन्छ भन्ने रूपबाट पार्टीले आफ्ना जुन एउटा घोषणापत्रहरूमा ती घोषणापत्रका माध्यमबाट सरकारमा गइसके पछाडि कांग्रेसले यो विगत एक वर्षको अवधिमा कांग्रेस एउटा नियमित प्रक्रियाको तौरमा आफ्नो केन्द्रीय समितिको बैठक तपाईँको सुचारू हुनुपर्थ्यो। हेर्नुहोस्, अहिले त 9-10 महिनामा पार्टीको केन्द्रीय समितिको बैठक तपाईँको बल्ल तपाईँको चाहिँ चलिरहेको अवस्था छ। अब यो बिचमा हेर्दाखेरि हामीले कस्तो कुरा देख्छौँ भन्नुला भने यसमा हेर्नुहोस्, अघि मैले तपाईँलाई भने 20-25% मान्छे मात्रै तपाईँको एउटा विचार सिद्धान्त आदर्शको रूपमा लागेका र तपाईँको भोलि सकारात्मक ढङ्गबाट मुलुकलाई चाहिँ एउटा आर्थिक तवरबाट मुलुकलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने तवरबाट लागेका मान्छे छन् हेर्नुहोस् होइन। अब त्यसमा लगभग 75-80% मान्छेहरू गलत मान्छेहरू तपाईँको चाहिँ त्यो केन्द्रीय समितिभित्र पनि छन् हेर्नुहोस्। मैले त्यसलाई व्यक्तिगत रूपले त्यो भित्रका तपाईँको जुन एउटा पैसा स्रोत साधन र विभिन्न रूपबाट विभिन्न क्षेत्रका मान्छेहरूलाई त्यो भित्र चाहिँ तपाईँको समावेश गरिएको छ, इन्ट्री गराइएको छ हेर्नुहोस् होइन। विभिन्न तपाईँको नेताहरूका, तपाईँको ग्रुपका विभिन्न समूहका नाममा र आर्थिक रूपबाट पार्टीलाई तपाईँको के भन्दाखेरि चलाउनका निमित्त पनि विभिन्न रूपबाट तपाईँको त्यो भित्र इन्ट्री गराइएको छ। अहिले विगत तपाईँको एक वर्षको अवधिमा हामीले हेर्दाखेरि तपाईँको कस्तो देखियो भने सरकारमा गएका र सरकारबाट तपाईँको बाहिरिएका केही मन्त्रीहरू र जनतामा त अहिले ठुलो खालको तपाईँको चाहिँ एउटा आक्रोश त छँदैछ हेर्नुहोस्, एउटा वितृष्णा छ होइन। मुलुकको राज्यले जुन ढङ्गबाट नागरिकलाई सुशासन दिनुपर्ने कुराहरू थियो त्यो कांग्रेसले आफ्नो नियमित रूपबाट आफ्नो बैठकमा कांग्रेसका तपाईँको महामन्त्रीहरू, कांग्रेसका पदाधिकारीहरू र स्वयं तपाईँको पार्टी सभापतिले त्यसलाई तपाईँको एउटा समन्वय रूपबाट नागरिकहरूमा कस्तो खालको तपाईँको चाहिँ सरकारको प्रभाव परेको छ, हाम्रो तपाईँको नीतिगत तौरबाट हाम्रा घोषणापत्र, हाम्रो नीति र विचार अनुसार चाहिँ सरकारले कुन ढङ्गबाट काम गरेको छ, जनताका के कति कुराहरू चाहिँ जनताहरूलाई चाहिँ पुरा गर्न सकिएको छ कि छैन भनेर हिजोदेखि नै तपाईँको नागरिकमा ठुलो खालको तपाईँको फ्रस्ट्रेसनहरू थियो हेर्नुहोस्। त्यसलाई तपाईँको सम्बोधन गर्ने, त्यसका बारेमा इन्टरेक्सन गर्ने, बहस गर्ने भन्ने तौरबाट कांग्रेसको तपाईँको चाहिँ केन्द्रीय समितिको बैठक लामो समय पछाडि अहिले आरोप प्रत्यारोपमा हेर्नुहोस् है, विभिन्न रूपबाट तपाईँको चाहिँ अस्ति मात्रै मैले सुने मोहनबहादुर बस्नेतकै तपाईँको टेरामक्स इस्युको कारणमा पार्टीको महामन्त्रीलाई तपाईँको लालछना लगाएको कुरा देखियो। अरू तपाईँको त्यस पछाडि गएर अरू त्यहाँ त कस्तो देखियो भन्दाखेरि एउटा पक्ष र विपक्षको खालका कुराहरू देखियो हेर्नुहोस्। सबभन्दा पहिलो कुरो कांग्रेसका तपाईँको नेताहरूले सरकारमा गएका मान्छेहरूले बुझ्नुपर्ने कुरा के हो भने ती को व्यक्तिले सरकारमा जाँदाखेरि तपाईँको कस्तो खालको काम गरेको छ या छैन सुन्नुहोस् है। त्यो सरकारमा जाने जुन चाहिँ तपाईँको मन्त्री हो त्यो व्यक्ति होइन कि हेर्नुहोस्, त्यो कांग्रेसको तपाईँको प्रतिनिधि हो र कांग्रेसको प्रतिनिधि भएको कारणले गर्दा त्यसको सबै जिम्मा तपाईँको कांग्रेसले चाहिँ तपाईँको व्यक्तिले लिनुपर्छ भनेर कांग्रेसले भन्यो भने त्यो तपाईँको के हुन्छ भने व्यक्तिको चरित्र कस्तो छ, सरकारमा पठाउने मान्छे कस्तो हुनुपर्छ, आफ्नो नीति तथा हाम्रो नीति तथा कार्यक्रम यो छ भनेर त्यो सरकार र तपाईँको पार्टीको बिचमा सधैँ तपाईँको समन्वयकारी भूमिका र पार्टीले तपाईँको मन्त्रीलाई अथवा सरकारलाई चाहिँ यो ढङ्गबाट तपाईँको नागरिकका तपाईँको समस्याहरू यो छ, यो मन्त्रालयमा यो छ, यो विभागमा यो छ, कृषिमा यो छ, सडकमा यो छ, खानेपानीमा यो छ, स्वास्थ्यमा यो छ, त्यो खालको अन्तर्क्रियाहरू बारम्बार तपाईँको भइरह्यो भने यस्ता करप्सनका इस्युहरू, यस्ता खालका कुराहरू आउँदैनन् हेर्नुहोस्। तर अब जुन कुराहरू त आयो यो त तपाईँको सम्बन्धित तपाईँको संवैधानिक निकायले तपाईँको छानबिन गर्ने कुरा हो, यसमा आरोप प्रत्यारोप गर्नुपर्ने कुराहरू कुनै पनि यो औचित्यहीन कुरा हो। त्यसले गर्दा कांग्रेसले आफ्नो केन्द्रीय समितिको बैठकमा कांग्रेसले वास्तवमा अघि तपाईँले जोडेको कुरा नै मेन तपाईँको प्रमुख कुरा चाहिँ तपाईँको त्यो हो हेर्नुहोस् होइन। नागरिकको तपाईँको के भन्दाखेरि नागरिकको जीवनसँग कांग्रेस कसरी गाँसिएको छ त, समाज र तपाईँको राजनीति हेर्नुहोस् है, समाज र राजनीति कसरी तपाईँको चाहिँ अगाडि बढ्न सक्छ, राजनीतिले तपाईँको समाजलाई डोराउने हो। त्यसले गर्दा त्यो तपाईँको राजनीतिले समाजलाई डोराउने कारणले गर्दा त्यो राजनीति तपाईँको कांग्रेसको विचार सिद्धान्त आदर्शसँग तपाईँको के हुन्छ भन्दाखेरि मेल खानु पर्यो हेर्नुहोस् है। अनि मात्रै तपाईँको समाजलाई चाहिँ तपाईँको त्यसले चाहिँ डोराउने भन्ने खालको कुरा चाहिँ पार्टीको विचार सिद्धान्त आदर्श नीतिसँग चाहिँ त्यो कुरा हो हेर्नुहोस्। बीपीले भनेको कुरा पनि तपाईँको त्यही हो हेर्नुहोस् है। अब यसले गर्दा कांग्रेस आज कता हराएको छ हेर्नुहोस् होइन। एउटा आर्थिक लेनदेनका कुराहरू केन्द्रीय समितिमा पनि तपाईँको चुनावका तपाईँको के भन्दाखेरि चाहिँ घात अन्तर्घातका कुराहरू र तपाईँको जिल्लामा विभिन्न रूपबाट सम्मेलनमा को गयो को गएन, कसले खादा लायो कसले माला लायो, अन्नेसेसरी ढङ्गका कुराहरू चाहिँ तपाईँको केन्द्रीय समितिभित्र हामीले आरोप प्रत्यारोपको रूपमा हामीले सुनेका छौँ हेर्नुहोस्। यसले गर्दा सबभन्दा पहिलो कुरो केन्द्रीय समितिका सदस्यहरूले म मेरो आफ्नो दायित्व र मेरो आफ्नो जिम्मेवार के हो होइन, मैले मेरो आफ्नो जिम्मेवारी कसरी तपाईँको वहन गर्ने हो भन्ने विषयमा तपाईँको त्यहाँ गएर नागरिकसँग आफ्नो जिल्ला, आफ्नो तपाईँको क्षेत्र र आफ्नो तपाईँको के भन्दाखेरि गाउँ र समाजको तपाईँको चाहिँ के भन्दाखेरि नागरिकको विचार, नागरिकको तपाईँको चाहिँ नागरिकका अवस्थाहरू र त्यहाँ सडक, खानेपानी विभिन्न रूपबाट त्यहाँका समस्याहरू आफ्नो केन्द्रीय समितिमा लिएर आएर त्यो नागरिकलाई चाहिँ तपाईँको के भन्दाखेरि केन्द्रीय समितिमा लिएर आएर त्यो सरकारको तपाईँको के भन्दाखेरि सरकारलाई घचघचाउने कुरा हो हेर्नुहोस् होइन। त्यसलाई नीतिगत तौरबाट यी ढङ्गबाट चाहिँ आफ्ना मन्त्रीहरूलाई यो ढङ्गबाट त्यसलाई कार्यान्वयनको पाटोमा लैजानुपर्छ, बजेटको कुराहरू लैजानुपर्छ। अघि मलाई अहिले हेर्नुहोस्, अहिले सरकारको तपाईँको चाहिँ के भन्दाखेरि सरकारको नीति तथा कार्यक्रमकै कुरामा बजेट कार्यान्वयनको पाटोमा होइन हेर्नुहोस् है।
यो पाटोमा हामी आउँछौँ, म यसैमा जोडेँ तपाईँलाई। अहिले कांग्रेस सदनको चाहिँ ठुलो पार्टी हो, जनताले विश्वास गरेको चाहिँ ठुलो पार्टी, पहिलो पार्टी हो, सरकारमा पनि छ।
हजुर हजुर
तर जुन खालको तपाईँले संवाद त के जोडी पनि हाल्नुभयो,
हजुर
तर कांग्रेसभित्र अहिले पनि त्यही विवाद, सदस्यता वितरण नवीकरण, भातृ सङ्गठनको चुनाव कहिले गर्ने, महाधिवेशन कहिले गर्ने, एकले अर्कोलाई आरोप लाउने प्रत्यारोप लाउने भन्यो भने यसै खालले चाहिँ कांग्रेस अगाडि बढ्दाखेरि र यस्तो तौर तरिकाले कांग्रेस किन अगाडि बढिरहेको छ?
हजुर हजुर
जनतामा अहिले एक खालको चरम निराशा तपाईँले अघि जोड्नुभयो, निराशा छ दिन प्रतिदिन यो व्यवस्थामाथि नै प्रश्न उठाइरहेको बेलामा कांग्रेसका अझै पनि नेताहरू, सदस्यहरू भनौँ, मन्त्रीहरू किन सुध्रिन चाहँदैन?
हजुर,
समस्या कहाँनिर हो?
यस्तो छ, सुन्नुहोस्। पहिलो कुरा कस्तो छ भन्नुहोला भने उहाँहरूलाई एउटा खालको तपाईँको एउटा खालको कस्तो खालको चाहिँ महसुस भइरहेछ भने एउटा तपाईँको वर्गले तपाईँको शासन काङ्ग्रेसभित्रकै कुरा, एउटा तपाईँको ग्रुपले, एउटा समूहले, एउटा तपाईँको फर्स्ट जेनेरेसनले सत्ताको तपाईँको एउटा सत्ताको प्रतिफल प्राप्त गर्यो हेर्नुहोस् है, दोस्रो जेनेरेसनहरूले प्राप्त गर्दैछन्। दोस्रो जेनेरेसनका अन्तिम र तेस्रो जेनेरेसनका मान्छेहरू जो प्रजातन्त्रसँग केही अंशहरू प्रजातन्त्रसँग जोडिए, प्रजातान्त्रिक मुभमेन्टसँग जोडिएका थिए, केही अंशलाई त प्रजातान्त्रिक मुभमेन्ट अथवा राजनीतिक तपाईँको योगदान र सामाजिक तपाईँको परिवर्तन रूपान्तरण भन्ने खालको एउटा तपाईँको सोच नै नभएका मान्छेहरू त्यो केन्द्रीय समितिभित्र छन्। अघि मैले तपाईँलाई भने पैसा स्रोत साधन विभिन्न रूपबाट आफ्नो एउटा राजनीतिलाई व्यावसायिक रूपबाट तपाईँको त्यसको फाइदा लिने अब्जेक्टिभका कारणले त्यो भित्र सेन्ट्रल कमिटीभित्र पनि त्यस्ता खालका प्रवृत्तिका मान्छेहरू छिरेका छन् हेर्नुहोस्। त्यस्तै गर्दा त्यो एउटा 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 तपाईँको चाहिँ के भन्दा गैर राजनीतिक मान्छेहरू व्यावसायिक रूपबाट राजनीतिक तपाईँको पार्टीभित्र छिरे हेर्नुहोस् सेन्ट्रल कमिटीमा। अर्को एउटा जेनेरेसन तपाईँको रिटायरमेन्टको अवस्थामा विभिन्न रूपबाट उनीहरू फेलियर भएको अवस्था हेर्नुहोस्। कुरा बुझ्नु न, हिजो उनीहरू पटक पटक गरेर सरकारमा गए, यत्रो मुलुकको तपाईँ मुलुकलाई सुशासन दिने, संवैधानिक निकायलाई तपाईँको चुस्त दुरुस्त बनाउनु पर्ने, सुप्रिम कोर्टदेखि हरेक संवैधानिक अङ्गहरूमा तपाईँको राजनीतिक भागबण्डाका कुराहरूलाई चाहिँ त्यसको चाहिँ त्यसलाई एउटा नीतिगत तौरबाट अन्त्य गर्ने भन्ने कुरामा काङ्ग्रेसले कहिले पनि ती कुराहरू चाहिँ तपाईँको के भन्दाखेरि अन्य पार्टीहरूलाई तपाईँको भनेन। अन्य पार्टीहरूकै तपाईँको चाहिँ लैलैमा कांग्रेस पनि आफ्नो भागबण्डाहरू खोज्न थाल्यो हेर्नुहोस्। कुरा बुझ्नुभयो न। यसले गर्दा मैले के देख्छु भन्नुहोला भने स्वार्थको निमित्त काङ्ग्रेसको तपाईँको केन्द्रीय समितिको बैठक अहिले तपाईँको चाहिँ त्यो बहसका रूपमा आरोप प्रत्यारोपको रूपमा तपाईँको चलेको देखिन्छ आगामी तपाईँको महाधिवेशनको लागि। र त्यहाँभित्र पनि तपाईँको के हुन्छ भन्दाखेरि एउटा भोट ब्याङ्कको रूपमा एउटा ग्रुप नै तपाईँको त्यो भित्रबाट डिभाइड गरेर एउटा समूहको रूपमा तपाईँको सिर्जना गर्ने अभियानमा काङ्ग्रेसको केन्द्रीय समितिको बैठक अहिले चलेको जस्तो चाहिँ मलाई लाग्छ हेर्नुहोस्। कुरा बुझ्नु न।
यसै गर्नु पाटो त्यसो भए काङ्ग्रेसको चाहिँ केन्द्रीय समिति बैठक चाहिँ नितान्त चाहिँ आफ्नो स्वार्थमा चाहिँ पटक पटक रुमेलिरहेको छ, ताकि उहाँहरूको एजेन्डा चाहिँ जनता र देश बन्न सकेन, उहाँको पार्टीको एजेन्डा पनि खासै बन्न सकेन भन्ने तपाईँको बुझाइ हो, या यो पाटोमा छ कांग्रेस तर कहिलेकाहीँ अल्झिरहेको छ भन्ने तपाईँको बुझाइ कसरी बुझ्नु?
हजुर हजुर, होइन, मेरो कुरा यस्तो हो, सुन्नुहोस्। मेरो कुरा के हो भने कांग्रेस तपाईँको बीपी कोइरालाको विचार सिद्धान्त आदर्शसँग जोडिएको हो भने काङ्ग्रेसले तपाईँको बीपीले तपाईँको 2017 सालमै बीपीको एउटा विचार चाहिँ के थियो भन्नुहोला भने प्रत्येक एउटा तपाईँको के भन्दाखेरि नागरिकले, सुन्नुहोस् है, एउटा नागरिकले स्वास्थ्य सेवा तपाईँको प्राप्त गर्न पाउनुपर्छ, सुविधा होइन, सुन्नुहोस् है, एउटा नागरिकले तपाईँको घाँसबास कबासको निमित्त नागरिक चाहिँ सुरक्षित हुनुपर्छ भनेर बीपी कोइरालाको जुन विचार सिद्धान्त आदर्श थियो त्यो आदर्शलाई नागरिकले खानेपानी पाउनुपर्छ।
आधारभूत चाहिँ विषयहरू चाहिँ
नागरिक सडकमा चाहिँ तपाईँको के भन्दा आफूले उत्पादन गरेको उपार्जनहरू चाहिँ तपाईँको के भन्दाखेरि बजारमा उसले तपाईँको बिक्री गर्न पाउनुपर्छ र मुलुकैभरि तपाईँको शिक्षा, स्वास्थ्य, तपाईँको सडक यस्ता पूर्वाधारका कुराहरू हाम्रो आफ्नो बजेटले मिनिमम रूपबाट पनि हामीले त्यसलाई कार्यान्वयनको पाटोमा जानुपर्छ भनेर बीपी कोइरालाले त्यो बेलामा भनेका कुराहरू कांग्रेस त्यो विचार सिद्धान्तसँग आज यत्रो समय आज मिडिया, साइन्स, टेक्नोलोजी, कम्युनिकेसन यो रफ्तारमा संसार हिँडेको छ हेर्नुहोस्। आज नागरिक चाहिँ हेर्नुहोस् यस्तो खालको नागरिक चाहिँ तपाईँको भौतारिएको छ। तपाईँ हामीलाई सम्पूर्ण रूपबाट सम्पूर्ण क्षेत्रमा तपाईँको एउटा अस्थिरताको तपाईँको अवस्था छ हेर्नुहोस्। आज करोडौँ मान्छेहरू तपाईँको विदेश पलायन रोजगारको निमित्त तपाईँको चाहिँ के भन्दाखेरि घाँसबास कबासको निमित्त मान्छे विदेश पलायनको अवस्था छ। कुरा बुझ्नु न। यो अवस्थालाई काङ्ग्रेसले अहिले सुन्नुहोस्, बीपीले त्यो बेलामा त्यो खालको विचार हो भने कांग्रेस आज यो विचारमा सुन्नुहोस् है, यो विचारमा आज कांग्रेस किन चाहिँ तपाईँको के भन्दाखेरि हाम्रो विचार यो होइन, कांग्रेस यी नीतिहरूमा चाहिँ किन चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा अन्य ढङ्गबाट कांग्रेस चाहिँ त्यसलाई लेनदेनका कुराहरूमा, कांग्रेस आरोप प्रत्यारोपको कुराहरूमा, कांग्रेस घात तपाईँको अन्तर्घातका कुराहरूमा त्यो रूपमा त्यो अभियानमा जानुभन्दा नागरिकका यी अधिकारहरू, नागरिकका यी तपाईँको चाहिँ के भन्दाखेरि सुशासनका पाटाहरू, यी तपाईँको संरचनाका कुराहरू, यी तपाईँको चाहिँ के भन्दाखेरि रोजगारका कुराहरू नीतिगत तौरबाट काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिमा यो ढङ्गबाट जानुपर्छ हेर्नुहोस्। कुरा बुझ्नुभयो न।
ठिक छ, यसकै अर्को पाटोमा
सरकारलाई पनि त्यो ढङ्गबाट काङ्ग्रेसका तपाईँको के भन्नु त्योभित्र कस्ता खालका मान्छे छन् हेर्नुहोस् है। मैले तपाईँलाई अघि नै भने हेर्नुहोस्, कुरा बुझ्नु न, 25-30% मान्छेहरू एउटा विचार होला, उनीहरू केन्द्रीय समितिको तपाईँको सेन्ट्रल कमिटीमा लायक मानिसहरू होला नि। हेर्नुहोस्, अरू बाँकी मान्छेको तपाईँले कुरा गर्नुहुन्छ भने सेन्ट्रल कमिटीमा रहन योग्य मान्छेहरू पनि छैनन्। हेर्नुहोस्, मलाई त तपाईँले अर्को खालको एउटा क्वेसन म तपाईँलाई हेरौँ, म स्वतन्त्र निष्पक्ष तरिकाबाट मैले तपाईँसँग मेरो आफ्नो धारणा मैले राखिरहेको छु। हेर्नुहोस्, म कुनै पनि पार्टीको होइन, तपाईँले मलाई स्वतन्त्र रूपबाट कांग्रेसको अहिलेको यो जुन केन्द्रीय समितिको बैठकको बारेमा तपाईँले मलाई सोधेको कारणले गर्दा मेरो आफ्नो एउटा व्यक्तिगत धारणा मात्रै मैले भनेको। हेर्नुहोस्, कुरा बुझ्नु न, कांग्रेस किन आज यसो यो ढङ्गबाट गएको छ? सरकारको हेर्नुहोस् त, यत्रा मानिसहरू तपाईँको पलायनको अवस्था छ, सारा तपाईँको बजेटहरू मिसयुजको अवस्थामा छ, तपाईँको के भन्दाखेरि अर्थमन्त्री लगायत सम्पूर्ण तपाईँको प्रदेशहरूमा चाहिँ सबै सारा तपाईँको कमिसनको कुराहरू आउँछ। आज चाहिँ सारा सरकारकै तपाईँको केन्द्रीय समितिकै मान्छेहरूले चाहिँ तपाईँको करप्सनका इस्युहरूका कुराहरू उठाइरहेछन्। भन्नुहोस् त, कोही मान्छेलाई प्रतिशोधपूर्ण ढङ्गबाट तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा आरोप लगाउने, कसैलाई कारवाहीको तपाईँको प्रक्रियाहरू अगाडि बढाउने र आफ्नो रूपबाट एउटा क्लबको रूपमा सञ्चालन गरेर करप्सनका इस्युहरू उठ्दा पनि ती मान्छेहरू कारवाहीको भागीदारी नहुने भन्ने खालको मूल प्रश्न चाहिँ तपाईँको अहिले आम नेपाली जनतामा तपाईँको सृजित भएको छ। यसले गर्दा कांग्रेसले आफ्नो केन्द्रीय समितिमा यस्ता खालका तपाईँको नीतिगत कसरी मुलुकलाई चाहिँ तपाईँको अगाडि बढाउन सकिन्छ, कसरी आर्थिक तपाईँको वृद्धि दर तपाईँको चाहिँ वृद्धि गर्न सकिन्छ, कुरा भन्नु, कसरी कृषिमा तपाईँको चाहिँ के भन्दाखेरि आत्मनिर्भर हुन सकिन्छ, कसरी तपाईँको चाहिँ के हुन्छ भन्नुहोला भने देशमा लगानीका तपाईँको चाहिँ वातावरणहरू सिर्जना गर्न सकिन्छ, सरकारलाई अथवा तपाईँको अन्तर्राष्ट्रिय जगतहरूलाई कसरी तपाईँको विश्वसनीय तपाईँको आधारहरू तयार बनाउन सकिन्छ, कुरा बुझ्नु भएन। मुलुकका अन्य राजनीतिक पार्टीहरूलाई कसरी हेर्नुहोस् है, देश नै नरहे त तपाईँको के हुन्छ भन्दा नागरिक नै नरहे को माथि तपाईँको उहाँहरूले राजनीति गर्ने। यसले गर्दा कांग्रेसको केन्द्रीय समिति बैठक अरू राजनीतिक पार्टीहरूलाई पनि हामीले लगानीका वातावरणहरूमा यत्रो मान्छे पलायन भएका मान्छेलाई नेपालभित्र कसरी तपाईँको चाहिँ के भन्दाखेरि ती उनीहरूलाई चाहिँ तपाईँको नेपालभित्र फिर्ता गराई तिमीहरूले पनि लगानी गर, तिम्रो सिप स्किलहरूलाई चाहिँ नेपालमा चाहिँ गर भन्ने खालको वातावरणमा कांग्रेसको केन्द्रीय समितिको तपाईँको बैठक चाहिँ त्यो ढङ्गबाट जानु पर्थ्यो। हेर्नुहोस्, कुरा बुझ्नु न। अब हामीले सुन्नुहोस् के हो भन्नुला भने मास सेन्टिमेन्टका उद्देश्यले हामीले खादा लगाउने, हामी माला लगाउने, कुरा बुझ्नु भएन, हामीले चाहिँ आरोप प्रत्यारोप गर्ने, ती सम्बन्धित निकायले तपाईँको सरकारमा गएका मन्त्रीका बारेमा उसले गलत काम गरेको छ भने सम्बन्धित निकायले छानबिन गरेर ऊ तपाईँको कारवाहीको भागीदारी हुने हो। त्यो मैले अघि नै के भने पार्टीले कस्तो मान्छे तपाईँको क्याबिनेटमा पठाउने त, सरकारमा पठाउने, कुरा बुझ्नु न हो। त्यसले गर्दा अहिले चाहिँ कांग्रेसका केही मानिसहरू के कस्तो खालको आवाज सुनिन्छ भने जो हो ऊ कांग्रेसको तपाईँको प्रतिनिधि भएर सरकार केन्द्रीय समिति अथवा सांसद भएर गइसकेपछि सरकारमा त्यो त्यसको जिम्मेवारी कांग्रेसले लिनुपर्छ। हेर्नुहोस्, व्यक्तिले लिने कुरा होइन, कुरा बुझ्नु न। यसले गर्दा कांग्रेसले पहिले नै आफूले सरकारमा तपाईँको चाहिँ के भन्दाखेरि प्रतिनिधित्व गराउने, सरकारमा तपाईँको कस्तो मान्छेलाई तपाईँको चाहिँ के भन्दाखेरि सरकारमा पठाउने भनेर त्यो भित्र नै कांग्रेसले चाहिँ तपाईँको निर्णय गर्नुपर्थ्यो।
यसैमा सोधेँ त्यसो भने तपाईँले जुन पाटो सोधेँ, काङ्ग्रेसको केन्द्रीय सदस्य समितिमा चाहिँ नि जुन खालको चाहिँ बस्नु त्यो पनि देखिएन हेर्दाखेरि काङ्ग्रेसबाट चाहिँ बनेका मन्त्रीहरूमाथिका कैयौँ आरोप प्रश्न त अहिले तेर्सिएका छन् हेर्दाखेरि समितिमा भएका मान्छेहरूमाथि आरोप, निजामती सेवा सम्बन्धीको अहिले घटनाक्रम परिघटना चलिरहेको जो छ नि कांग्रेस केन्द्रीय सदस्य अहिलेका चाहिँ सुशासन व्यवस्था समितिका सभापति,
हेर्नुहोस्, कुरा बुझ्नु भएन होइन, म यो विषयमा पनि तपाईँलाई भन्दैछु। हजुर हजुर, राज्य व्यवस्था समितिका
त्यसै गरी चाहिँ नि गृहमन्त्रीमाथि प्रश्नै छन्, परराष्ट्र मन्त्रीमाथि प्रश्नै छन्। भनेपछि काङ्ग्रेसमा सरकारमा पनि असफल जस्तो देखिने हेर्दाखेरि आक्षेपहरू देखिने, निष्ठाको राजनीति गर्न नसक्यो देखिने, अनि काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा भित्र पनि बाहिर हेर्दाखेरि कांग्रेस असफल किन देखिँदैछ त्यसो?
मैले तपाईँलाई अर्को कुरा दुई तिनवटा पाटोहरूमा मैले तपाईँलाई के कुरा भने कांग्रेसले आफूले पठाउने, मैले तपाईँलाई भने कांग्रेसले क्याबिनेटमै पठाउने, सरकारमा पठाउने मान्छेहरूको कांग्रेसको तपाईँको सेन्ट्रल कमिटीभित्र तपाईँको बहस गर्न जरुरी छ। कांग्रेसको एउटा तपाईँको चाहिँ के भन्दाखेरि एउटा एम्बेसडर नियुक्ति योजना आयोगमा पठाउने मान्छे, विभिन्न राजनीतिक नियुक्ति गर्ने मान्छेहरूमा तपाईँको त्यो पठाउन चाहिँ तपाईँको सुन्नुहोस् है, त्यसका बारेमा तपाईँको सरसल्लाह एउटा तपाईँको अन्तर्क्रिया गरेर जानकारी गरेर को मान्छे कस्तो हो, कसको कस्तो खालको नीति छ, कसले कस्तो खालको कन्ट्रिब्युसन गरेको छ, कोसँग कस्तो खालको भिजन छ, कसले तपाईँको इन्डिपेन्डेन्ट तरिकाबाट ती तपाईँको संवैधानिक अङ्ग तपाईँको विभिन्न ठाउँ निकायहरूमा त्यो मान्छेलाई रिकमेन्ड गर्दा सिफारिस गरेर केन्द्रीय समितिभित्र बहस गरेर पठाउँदाखेरि उसले तपाईँको राष्ट्रको हितमा, सुन्नुहोस् है, राष्ट्रको हितमा उसले निष्पक्ष स्वतन्त्र तरिकाबाट काम गर्न सक्छ भन्ने आधारबाट कांग्रेसले त्यो ढङ्गबाट तपाईँको सिफारिस गर्नुपर्थ्यो।
त्यसो भए अब बीबीको सिद्धान्त सब हरायो काङ्ग्रेसमा, काङ्ग्रेसमा बीबीको सिद्धान्त हरायो।
यहाँ त कस्तो देखियो भने पैसा स्रोत साधन र आफ्नो तपाईँको के भन्दाखेरि आफ्नो एउटा ओठे भक्तिको रूपमा आफ्नै घरमा आएको मान्छेलाई, आफ्नो नजिकको मान्छेलाई, कुरा बुझ्नु भएन, एउटै मान्छेलाई 30 वर्ष 40 वर्षसम्म तपाईँको के भन्दाखेरि विभिन्न पदहरू दिएको छ, अनि आक्रोश हुँदैन केन्द्रीय समितिभित्र? अनि तपाईँको विभिन्न तपाईँको लेनदेनका कुराहरू भएपछि केन्द्रीय समितिभित्र आक्रोश हुँदैन? सबै मान्छे एक आपसमा तपाईँको लेनदेनभित्र तपाईँको चाहिँ के हुन्छ भन्दा इकोसिस्टमभित्र त्यहाँभित्र चलेका छन् पार्टीका केन्द्रीय समितिका मान्छेहरू पनि। हेर्नु, जिल्लादेखि केन्द्रसम्म, ग्रासरुटदेखि तपाईँको केन्द्रसम्म, अनि त्यस पछाडि त गएर त्यहाँ आरोप प्रत्यारोपका कुराहरू हुन्छ, फेरि लगतै तपाईँको महाधिवेशन आउँदैछ। हेर्नुहोस् है, त्यसले गर्दा कांग्रेसले अब कस्तो भन्नुहोला भने अब यी अननेसेसरी ढङ्गबाट तपाईँको चाहिँ यस्ता विषयहरूमा कांग्रेसको तपाईँको केन्द्रीय समितिको बैठक चाहिँ विषयमा छलफल गर्न चाहिँ आवश्यक छैन। हेर्नु कुरा बुझ्नु न, भातृ संस्थाका तपाईँको अधिवेशनहरू तपाईँको भएका छैनन्। हेर्नु त्यसलाई एउटा सिस्टमेटिक तरिकाबाट हेर्नुहोस् है, त्यसलाई मास रूपबाट कि एकदम तपाईँको के भन्दाखेरि लाखौँ मान्छेहरू हजारौँ तपाईँको क्याडरहरूलाई भन्दा पनि पार्टीको एउटा भिजन हुनु पऱ्यो कि। हेर्नुहोस् कुरा बुझ्नु न, पार्टीको प्रत्येक एउटा सेन्टर कमिटीको तपाईँको सेन्टर कमिटीले कार्यक्रम गरेर विभिन्न रूपबाट डिजिटल सिस्टममा कम्युनिकेसन, मिडिया कम्युनिकेसन विकास भएको छ। लै पार्टीको सभापतिले, पार्टीको महामन्त्रीले आज सानेपामा यो कार्यक्रम गर्नुभयो, प्रत्येक जिल्ला जिल्लामा त्यो मिडिया अथवा तपाईँको आफ्नो कम्युनिकेसन आफ्नो विभिन्न च्यानलबाट चाहिँ तपाईँको के हुन्छ भन्दा सम्प्रेषित हुन्छ। हेर्नुहोस् त्यसले गर्दा के भन्दा महामन्त्री तपाईँको विभिन्न जिल्लामा तपाईँको जाने, अर्को महामन्त्री जाने, सभापति जाने, एउटै टोलीमा तपाईँको केन्द्रीय सदस्यहरू जाने, अर्कोले अर्को गुट बनाएको छ, अर्कोले अर्को गुट बनाएको छ। हेर्नुहोस् है, जनताको चाहिँ कार्यकर्तामा ठुलो खालको विचृष्टा छ। हेर्नुहोस् त्यहाँभित्र पार्टीभित्र मूल्याङ्कन छैन, को कसको मान्छे को कसको मान्छे भन्ने खालको कुरा छैन। कहाँबाट तपाईँको के भन्दाखेरि शेरबहादुर देउवाको नजिक अथवा आजु देउवाको नजिक अथवा तपाईँको को कसको मान्छेको नजिकको आधारले तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ विभिन्न तपाईँको चाहिँ नियुक्तिहरू गरिन्छ। हेर्नुहोस् उसको जिल्लामा तपाईँको योगदान के हो, उसको तपाईँको क्षमता, इफिसियन्सी कस्तो हो, दक्षता कस्तो हो, कुरा बुझ्नु न, उसको स्किल कस्तो छ, कुनै पनि विषयमा कुनै पनि तपाईँको एउटा छलफल परामर्शै नगरिकन त्यस्ता खालका तपाईँको नियुक्तिहरू, त्यस्ता खालका प्रक्रियाहरू भएपछि अनि पार्टीको केन्द्रीय समिति तपाईँको समयभित्र हुन्छ, अनि पार्टीको तपाईँको भातृ संस्थाका तपाईँको चाहिँ के भन्दाखेरि अधिवेशनहरू हुन्छन् भन्नुहोस् त। कसैले कसैलाई तपाईँको त्योभित्र स्वीकार गर्ने तपाईँको अवस्था नै छैन। हेर्नुहोस् कुरा बुझ्नु न, त्यसले गर्दा कांग्रेस सबभन्दा पहिलो कुरो बीपीको तपाईँको विचार सिद्धान्त आदर्शमा कांग्रेस अहिले चुकेको तपाईँको अवस्था देखिन्छ।
अब अर्को पाटोमा संवाद गरौँ, त्यसो भए अर्को पाटोमा संवाद गरौँ।
कुरा बुझ्नु भएन?
अब सरकारको पाटोमा संवाद गरौँ। सरकार बनेको एक वर्ष पुरा हुँदैछ।
हजुर
अब सरकार बन्ने जग चाहिँ नि 17 नै असारको गत वर्षको 17 रातिमा चाहिँ भएको कुरा हो।
हजुर,
सरकार त्यसपछि चाहिँ नयाँ सरकार बन्ने चाहिँ बहस छलफल बाहिरको कांग्रेस र एमालेको बिचमा। यो जुन सरकार जुन जगमा जुन सिद्धान्त उहाँहरूको चाहिँ विचारमा जुन बनाएको थियो नि यो सरकार त्यही अनुरूप अगाडि चल्यो कि जनतालाई भरम छरे त्यसपछि आफ्नो स्वार्थमा चाहिँ कांग्रेस र एमाले लगायतका पार्टीहरू चाहिँ नि अहिले काम गरिरहेका छन्। कसरी बुझ्ने?
यस्तो छ सुन्नुहोस्। अब उनीहरूले जुन पहिला तपाईँको एजेन्डा उनीहरूले 7 बुँदे तपाईँको संविधान संशोधनसहित 7 बुँदे तपाईँको एजेन्डा ल्याएको थिए, नागरिकलाई सुशासन, तपाईँको एउटा आर्थिक वृद्धि दर र तपाईँको के भन्दाखेरि चाहिँ एउटा मुलुक स्थायित्व भन्ने जुन एउटा उनीहरूले कन्सेप्ट ल्याएका थिए, त्यो आधारमा तपाईँको सरकारको चाहिँ जुन एलायन्स भएको थियो होइन, गठबन्धन भएर सरकार तपाईँको बनेको थियो।
स्थायित्व
ओलीको नेतृत्वमा तपाईँको के भन्दाखेरि कांग्रेस सहयोग गरेर तपाईँको उनी प्रधानमन्त्री भए, काङ्ग्रेसका मान्छेहरू मन्त्री भए। हेर्नुहोस् कुरा बुझ्नु न। अब यो एक वर्षको पिरियडको तपाईँले कुरा गर्दाखेरि मलाई के लाग्छ भन्नुला भने करप्सनका इस्युहरू धेरै तपाईँको हेर्नुहोस् है, विगतदेखि वर्तमानसम्म करप्सनका इस्युहरू उठे। हेर्नुहोस् ती करप्सनका इस्युहरू पनि तपाईँको एक दुईवटा फाइलहरू आफू अनुकूल बनाएर आफू प्रतिकूल हुने, आफू अनुकूल हुने र को मेरो मान्छे को कसको मान्छे भन्ने जस्तो तौरबाट मेरोभन्दा पनि नागरिकको बुझाइ चाहिँ हेर्नुहोस् है, प्रतिशोधपूर्ण तरिकाबाट तपाईँको के भन्दाखेरि अस्ति प्रतिशोधपूर्ण तरिकाबाट तपाईँ के भन्दाखेरि यो विभिन्न करप्सनका फाइलहरू तपाईँ पनि उठाइएको छ भन्ने खालको कुरा नागरिकको बुझाइ छ।
सरकार अगाडि बढ्यो,
हेर्नु तर हाम्रो चाहिँ कुरा के हो भन्दाखेरि जुन जुन तपाईँको चाहिँ सम्बन्धित निकायमा परेका उजुरीहरू जुन छानबिन गर्नुपर्ने हो हेर्नुहोस् है, ती छानबिन गर्ने तपाईँको चाहिँ छानबिन गर्ने जुन चाहिँ तपाईँको निस्केका जुन फाइलहरू थिए ती सम्पूर्ण फाइलहरूमाथि चाहिँ तपाईँको छानबिन हुन आवश्यक थियो। हेर्नुहोस् कुरा बुझ्नु न, यहाँ त प्रतिशोधपूर्ण तौरबाट के भन्दाखेरि तैँले यो गरिस् भने तँलाई यो फाइल म निकालिदिन्छु अथवा तँ चाहिँ चुप्लाएर बस अथवा तैँले बढी भइस् भने यो निकालिदिन्छु भन्ने तौरबाट एउटा कस्तो भन्नुला भने एउटा थर्काउने र तपाईँको धम्क्याउने कुरा बुझ्नु न, त्यो तौरबाट तपाईँको राज्यको मेकानिजम चाहिँ तपाईँको गएको छ।
त्यसो सरकार विधि पद्धति सुशासनमा चलेन।
र राज्य चाहिँ तपाईँको हेर्नुहोस् है, अब आम नागरिकको बुझाइले हेर्नुहुन्छ भने चाहे हामीले सुप्रिम कोर्ट, चाहे तपाईँको चाहिँ अस्ति मात्रै तपाईँको सुप्रिम कोर्टले त्यो 52जना तपाईँको संवैधानिक अङ्गका तपाईँको चाहिँ त्यो सदर गर्यो हेर्नुहोस् होइन, हेर्नुहोस् है, अब त्यो तपाईँ संवैधानिक अङ्गका तपाईँको चाहिँ पदाधिकारीहरूको बारेमा हेर्नु, त्योभित्र पनि आम नागरिकको बुझाइ चाहिँ तपाईँको के छ भन्दा संसद दुई दुईपटक तपाईँको विघटन गर्ने ओली सरकार, ओली आफै प्रधानमन्त्री हुँदा र सुप्रिम कोर्टमा तपाईँको सुप्रिम कोर्टले त्यसलाई रिजिस्ट्रेट गर्दाखेरि ओलीले तपाईँको के भन्दाखेरि चाहिँ सुप्रिम कोर्टलाई त्यो चार्ज लगाए, पछि आफूले नियुक्ति गरेको कुरामा अहिले गर्दाखेरि न्यायालय रहेछ भन्ने खालको कुरा उनको बुझाइ छ हेर्नुहोस् होइन।
पदाधिकारीहरू
उनले पनि न्यायालयमा सम्पूर्ण तपाईँको के हो भन्नुलाई पनि न्यायाधीशहरू सबै तपाईँको के भन्दाखेरि राजनीतिक भावण्डाका आधारले नियुक्ति गरेका छन् र संवैधानिक अङ्गहरू चाहे अख्तियार दुरुपयोगको अनुसन्धान हो चाहे अरू संवैधानिक अङ्गहरू किन नहुन्, सबै भागण्डाका आधारमा नियुक्ति भएपछि सुशासनको पाटोमा छानबिन गर्ने पाटोमा ती सम्पूर्ण रूपबाट तपाईँको प्रतिशोधपूर्ण तौरबाट पूर्वाग्रही ढङ्गबाट तपाईँको छानबिनका प्रक्रियाहरू अगाडि बढाइएको छ भन्ने नागरिकको कुरा हो। तर हाम्रो कुरा चाहिँ के हो भने ती सम्पूर्णलाई एउटा निष्पक्ष स्वतन्त्र तरिकाबाट छानबिन गरिनुपर्छ, चाहे जोसुकै होस्, चाहे प्रधानमन्त्री होस्, चाहे तपाईँको प्रधानमन्त्री होस्, चाहे तपाईँको पार्टीका नेताहरू हुन्, जुनसुकै पार्टीका जोसुकै भए पनि सम्पूर्ण तपाईँको चाहिँ के भन्दाखेरि जुन उजुरी परेको छ, जुन छानबिन गर्नुपर्ने फाइल हो, ती फाइलहरू चाहिँ छानबिन गरिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो हेर्नुहोस्। तर नागरिकको बुझाइमा प्रतिशोधपूर्ण छ भन्ने खालको कुरा छ। अब तपाईँले भनेको एक वर्षभित्रमा जब उनीहरूले संविधान संशोधन र जुन चाहिँ तपाईँको के भन्दाखेरि एउटा नागरिक सुशासन र एउटा स्थिरता भन्ने खालको कुरा थियो, अहिले हेर्नुहोस् सबै मान्छे त्यो न तपाईँको एउटा नागरिकमा चाहिँ सरकार एउटा स्थिर भएर नागरिकलाई सुशासन दिएको छ हेर्नुहोस् है। र अर्को पाटो भनेको तपाईँको उनीहरूले सात बुँदे जुन चाहिँ तपाईँको संविधान संशोधनका कुराहरू थिए त्यो पाटोमा तपाईँको सरकार अगाडि बढेको देखिँदैन हेर्नु।
थोरै प्रश्न पारिदिनुहोस् है। अब त्यसो भए म थोरै यो एक वर्षका धेरै घटनाहरूमा केही घटनामध्ये केही घटना जोड्छु तपाईँलाई।
हजुर
अब अहिले भुटानी शरणार्थीभन्दा पनि जुन चाहिँ नि भिजिट भिसा प्रकरण छ अहिले यथावत छ।
हजुर
कैयौँ मान्छेहरू चाहिँ विदेश चाहिँ नि सेटीमा पठाइदो रहेछ भन्ने घटना त बाहिर आइसकेको छ।
आइसक्यो।
अनि त्यसै गरी पोखरा विमानस्थल लगायत भैरव विमानस्थलमा चरम भ्रष्टाचार भयो भन्ने पाटोमा पनि प्रश्न उठ्यो, त्यो गुपचुप छ अहिलेसम्म।
हजुर
त्यसपछि सेरा दरबार पनि आयो, लगायत व्यक्तिका चाङहरू यति आए एकपछि अर्को आए, त्यसमा यी पार्टीहरू नै जोडियो भन्ने प्रश्न त उठिरहेकै छ अहिले पनि।
आयो, उठिरहेकै छ,
आर्थिक वृद्धि दर हेर्ने खासै त्यति उल्लेख्य रूपमा भएको देखिँदैन हेर्दाखेरि।
छैन, सकारात्मक छैन।
निर्यात घटेकै छ, थोरै केही बढेको होला, त्यो अर्को पार्ट होला, तर जुन रफ्तारमा हामी जानु पर्थ्यो, जुन चाहिँ सङ्केत दिन सक्नु पर्थ्यो, पर्यटनमा पनि केही उल्लेख्य चाहिँ सुधार भएको छ, त्यो तर पर्याप्त होइन,
3.3 भन्दा हामी त्यो हाराहारीमा हामी आर्थिक वृद्धि दरमा हामी छैनौँ हेर्नुहोस्, कुरा बुझ्नु भएन।
त्यो पर्याप्त होइन। भनेपछि यो सरकारले जनअपेक्षा अनुसार यो त बलियो सरकार हो, दुईटा बलियो पार्टीले बनेको सरकार किन काम गर्न सकेन?
हजुर
समस्या कहाँनिर?
यस्तो छ, सुन्नुहोस्, यो सरकार पनि तपाईँको के हो भन्दाखेरि एउटा स्वार्थमा तपाईँको आम नागरिकको बुझाइमा चाहिँ सरकार चाहिँ तपाईँको स्वार्थमा गाँसिएको छ भन्ने खालको कुरा छ हेर्नुहोस्, कुरा बुझ्नु भएन। कसरी स्वार्थमा गाँसिएको छ भन्नुला भने पार्टीमा त पार्टीका सुन्नुहोस् न
स्वार्थ त एउटा पार्ट हो, त्योभन्दा अझै माथि भनौँ अर्थात् त्योभन्दा अझै तल गिरेर भ्रष्टाचार व्यथितिलाई कहीँ प्रक्षेपण गर्यो, कहीँ सुरक्षित गर्यो कि लुकाउनु खोजेको भन्ने प्रश्न त आम जनतामा छ नि अहिले।
हजुर होइन, मैले तपाईँलाई अघि नै भने प्रतिशोधपूर्ण तौरबाट आम नागरिकहरूको बुझाइ चाहिँ त्यो छ हेर्नुहोस् होइन, आम नागरिकको बुझाइ त्यो छ। तपाईँले अहिले राखेकै इस्युमा जुन चाहिँ तपाईँको भिजिट भिसा प्रकरणको कुरा गर्नुभयो होइन, त्यही त, अनि गिरिबन्धु टी स्टेटको कुराहरू अनि प्रश्न उठ्यो होइन।
गिरिबन्धु टी स्टेट प्रधानमन्त्रीमाथि कैयौँ प्रश्नहरू उठे, प्रधानमन्त्री स्वयंमाथि पनि प्रश्न उठे नि।
अब यसले गर्दाखेरि हामीले चाहिँ के देख्छौँ भन्दाखेरि माधव नेपाललाई जुन चाहिँ तपाईँको यो जग्गा काण्डको इस्युमा उठ्यो हेर्नुहोस् है। अब उठिसके पछाडि जुन फाइलहरू गिरिबन्धु टी स्टेट अथवा तपाईँको वाइट बडी अथवा सेरा दरबार, जहाँ जहाँ गोकर्ण रिसोर्ट अथवा तपाईँको 72 करोड अथवा तपाईँको भिजिट भिसा अथवा भुटानी रेफ्युजी, यी सबै तपाईँको छन् नि, यी सबै तपाईँको उजुरी छ भने सबै छानबिन गर्न जरुरी छ हेर्नुहोस् होइन, गर्नुपर्छ।
यो बलियो सरकारले सक्नुपर्छ, बलियो सरकारले सक्नु पर्थ्यो,
यसमा तपाईँको प्रधानमन्त्री अथवा तपाईँको के भन्दाखेरि काङ्ग्रेसका तपाईँको चाहिँ तपाईँको सभापति कुरा बुझ्नु न हो, काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिभित्र यी खालका कुराहरू कुरा भन्नु न, करप्सन र सुशासनको इस्युमा नागरिकलाई एउटा आशा जगाउनको निमित्त संविधान संशोधन लगतै प्रतिशोधपूर्ण तरिकाबाट सरकार होइन, सरकार चाहिँ स्वतन्त्र निष्पक्ष तरिकाबाट सरकारले छानबिन गरिरहेछ भनेर काङ्ग्रेसले काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा यो खालका तपाईँको आवाजहरू हुनुपर्थ्यो हेर्नुहोस्, र नागरिकको सुशासनसँग जोडिनु पर्थ्यो हो।
किन सकेन त्यसो भए?
यसले किन सकेन भन्नुलाई भने यो भित्रमा सुन्नुहोस्, पार्टीको महाधिवेशन लगतै आउँदैछ हेर्नुहोस् है।
तपाईँ राजनीति विशेषज्ञ, किन सकेन? बलियो सरकार हो नि यो त।
पार्टीको महाधिवेशन आउँदा त कतिपय रूपबाट भोट ब्याङ्कका कुराहरू हो, भोट ब्याङ्कका कुराहरू त्यहाँ तपाईँको जोडिन्छन् हेर्नुहोस्। मैले उसलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ मैले उसलाई आरोप लगाएर यो खालको कुरा मैले बोलेँ भने भोलि म भोट ब्याङ्कको रूपमा म कमजोर हुन्छु, उसलाई उसको फाइल छ उसको फाइल अगाडि बढा भन्दा म कमजोर हुन्छु भन्ने रूपमा छ हेर्नुहोस्। तपाईँको पार्टी सभापतिलाई पनि के छ भन्दाखेरि यो बिचमा विभिन्न खालका इस्युहरू उठ्यो भने आफ्नै पार्टीभित्र तपाईँको एउटा ग्रुपहरू तपाईँको क्रिएट सिर्जना भएर पार्टी फुटकै अवस्थामा जान्छ कि र भोलि म आफू प्रधानमन्त्री हुन पाउन्न कि भन्ने चाहिँ तपाईँको पार्टी सभापतिलाई तपाईँको डर छ हेर्नुहोस्, कुरा बुझ्नु न। महामन्त्रीहरूलाई भोलि म सभापति हुन्न कि भन्ने डर छ र तपाईँको अरूलाई पनि तपाईँको सभापति हुन्छु भन्ने डाक्टर शेखर कोइराला पनि त्यो होला हेर्नुहोस्। तर उहाँले त एउटा स्वतन्त्र निष्पक्ष तरिकाबाट उहाँले त बोलिरहनु भएको छ हेर्नुहोस्, कुरा बुझ्नु न। उहाँले चाहिँ एउटा स्वतन्त्र इभन महामन्त्री गगन थापाले पनि बोल्नु भएको छ, डाक्टर शेखर कोइरालाले पनि हिम्मतका साथ तपाईँको करप्सनका कुराहरूमा इस्युहरूमा तपाईँको सदनदेखि लिएर गएर तपाईँको आम नागरिकको र विभिन्न तपाईँको मिडियामा पनि उहाँले के भन्दा स्वतन्त्र निष्पक्ष तरिकाबाट तपाईँको जुन जुन निकायहरूमा जहाँ जहाँ जे भएको जुन जुन फाइल हो ती फाइलहरू चाहिँ खोलिनुपर्छ भनेर चाहिँ तपाईँको के भन्दाखेरि महामन्त्री र तपाईँको चाहिँ डाक्टर शेखर कोइरालाले बोलेको सुनिन्छ होइन। र अरू पनि तपाईँको केन्द्रीय समितिभित्रका केही मानिसहरूले बोलेका छन् हेर्नुहोस्। त्यसले गर्दा त्यो भित्र चाहिँ तपाईँको के हुन्छ भने कतिपयलाई अहिले त्यहाँभित्र पनि यी सबै इस्युहरू उठ्दाखेरि तपाईँको भोलि महाधिवेशनको रूपमा कता भोट ब्याङ्कको रूपमा म आफू कमजोर हुन्छु कि म सभापति हुन्न कि भन्ने एउटा खालको त्रास होला हेर्नुहोस् होइन। तर कांग्रेसले आफ्नो स्वतन्त्र तपाईँको चाहिँ के भन्दाखेरि एउटा केन्द्रीय समितिको बैठकमा
यो त काङ्ग्रेस मात्र कुरा होइन, समग्र चाहिँ सरकारको कुरा गर्दैछौँ हामी।
समग्र सरकारको पाटोमा त म तपाईँलाई भन्छु, सुन्नुहोस् है, समग्र सुन्नु न, समग्र सरकारको पाटोमा भन्नुहुन्छ भने सरकार चाहिँ तपाईँको प्रतिशोधपूर्ण तवरबाट तपाईँको ओलीको जुन चरित्र हो, ओलीको जुन चाहिँ तपाईँको एउटा सरकार हाँक्ने जुन एउटा चाहिँ तपाईँको उनको चाहिँ तौर तरिका हो, त्यो तौर तरिका चाहिँ प्रतिशोधपूर्ण तरिकाको छ भन्ने चाहिँ त्यो आम नागरिकको बुझाइ छ।
एमाले पनि यसमा सरकारमा छ, अरू पार्टीहरू पनि छन्।
हेर्नुहोस्, त्यो आम तपाईँको काङ्ग्रेसको के सेन्ट्रल कमिटीमा पनि ती खालको कुराहरू चाहिँ तपाईँको निस्के हेर्नु। तर अब एउटा खालको चाहिँ तपाईँको के हो भन्दा तपाईँले भने जस्तै एक वर्षभित्रमा नागरिकहरूमा चाहिँ कस्तो खालको चाहिँ एउटा सन्देश गएको छ भन्नुहुन्छ भने नागरिकहरूमा सरकारप्रति तपाईँको सकारात्मक सन्देश छैन।
यसैमा पनि सोधेँ मैले, यसैमा जोडेँ कि पाटोमा जोडेँ मैले।
हेर्नुहोस्, कुरा बुझ्नु भएन? हजुर
एक वर्ष अगाडि गौरव पर्वको चाहिँ सिलसिलामा प्रधानमन्त्रीमाथि गाली गलौज भएको घटना त तपाईँले देख्नुभयो। त्यसपछि प्रधानमन्त्री विदेश जाँदाखेरि पनि कालो झन्डा देखाउने प्रश्न उठेका थिए।
हजुर
त्यसपछि हरेक घटनास्थलमा चाहिँ नि विरोधका चाहिँ स्वरहरू बढे। यति मात्र होइन, त्यसपछि हामी चाहिँ नि 81को अन्तिम अन्तिम समय आइपुग्दाखेरि त पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा जनलहर उर्लेको, नेताहरूले गाली गलौज र व्यवस्थाकै विरुद्धमा हेर्ने हो भने पछिल्लो समय चाहिँ एक दिन प्रतिदिन चाहिँ नि त्यो चाप बढ्दैछ।
हजुर,
हुँदाहुँदै गणतन्त्र दिवसको दिन पनि देखियो विरोधका स्वरहरू। यति घटनाक्रम हुँदासम्म पनि यो बलियो सरकार भनौँ, यी नेताहरू जनतालाई चाहिँ विश्वास दिलाउन किन सकिरहेका छैनन्?
यस्तो छ खगेन्द्रजी, तपाईँले भनेको कुरालाई दुईवटा पाटोबाट यसलाई विश्लेषण गर्न सकिन्छ।
समस्या कहाँनिर? अब त व्यवस्थामाथि नै चुनौती आइसक्यो नि।
हेर्नुहोस् है, होइन, व्यवस्थामाथि चुनौतीको कुरा सुन्नुहोस्, एउटा सरकारप्रतिको यो राजनीतिक दलहरूप्रतिको तपाईँको फ्रस्ट्रेसन हो। हेर्नुहोस् होइन, राजा यो राजनीतिक दलको वितृष्णाले राजा ल्याउने कुनै नयाँ शक्ति तपाईँको क्रिएसन गर्ने भन्ने खालको कुरा चाहिँ होइन। हेर्नुहोस् है, राजनीतिक दल नागरिकहरूको यत्रो तपाईँको वितृष्णा, यत्रो तपाईँको के भन्दाखेरि एउटा यो फ्रस्ट्रेसनलाई कसरी हामीले एड्रेस गर्ने, के हो त अहिले संसार कहाँ पुगेको छ, अहिले हामी कुन रूपमा हामी चुकेको हो, हेर्नुहोस् है, त्यो रूपमा सरकार र तपाईँको चाहिँ के भन्दाखेरि यी पार्टीहरूले त्यो रूपमा चाहिँ उनीहरूले बुझ्न जरुरी छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन?
त्यही भएर तपाईँलाई सोध्दैछु म, यत्र घटना हुँदा पनि, यत्र चाहिँ घटनाक्रम बढ्दा पनि उहाँहरू चाहिँ किन सच्चिन चाहनुहुन्न, सही बाटोमा किन हिँड्न चाहनुहुन्न त भन्नु खोजे।
अहिले म यही पाटोमा भन्दैछु होइन, हो होइन, उहाँहरू सच्चिनुपर्छ। हेर्नुहोस्, उहाँहरू सच्चिनु भएन भने हेर्नुहोस् है, नागरिकमा अझ ठुलो तपाईँको वितृष्णा र ठुलो खालको तपाईँको एउटा अवस्था सिर्जना हुँदै गयो भने व्यवस्था र तपाईँको डेमोक्रेसीमाथि नै तपाईँको प्रश्न उठ्न सक्छ। हेर्नुहोस्, हजुर,
तपाईँलाई फेरि सोधेँ मैले, गत वर्षको 25 गते जुन चाहिने पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ पक्षमा जुन जनलहर देखियो त्यो दुर्लभ चाहिँ दृश्य होइन। कुनै नेताको पक्षमा त्यस्तो जनलहर छ अहिले देख्न पाउँछौँ हामी?
यस्तो छ खगेन्द्रजी, यस्तो छ, सुन्नु न, मैले यस्तो देख्छु, सुन्नु न, त्यो पछाडि पनि त फेरि तपाईँको उहाँहरूले चाहिँ तपाईँको आन्दोलन गर्नुभयो, राजालाई तपाईँको गद्दी यति गति राख्ने भन्नुभयो, त्यो भन्नुभयो, जनता त देखिएन नि।
त्यो दुर्लभ चाहिँ दृश्य होइन। त्यो घटनाक्रम त बुझ्नुपर्छ नि उहाँहरूले। त्यो पार्टीको कुरा भयो भन्नु खोजे, घटनाक्रम त गलत होइन त्यो।
हेर्नुहोस्, कुरा भन्नु न, यो सुन्नु न, कुरा चाहिँ खगेन्द्रजी, कुरा चाहिँ के हो भन्नुला भने राजनीतिक दलहरूप्रति नागरिक थिए हेर्नुहोस् है, तर राजनीतिक दलहरूको उनीहरू जुन ढङ्गबाट राज्य व्यवस्था उनीहरूले सञ्चालन गर्नुपर्ने हो त्यो सुन्नु न, त्यो काम प्रक्रिया सञ्चालन नगरेको कारणले गर्दा नागरिकको फ्रस्ट्रेसन हो।
तपाईँ थिए भन्दै हुनुहुन्छ, तर भएपछि त किन गाली गर्थे त भन्नु, गाली गर्दैछन्।
हेर्नुहोस् है, प्रजातन्त्रभित्रको तपाईँको फ्रस्ट्रेसन हो कि हेर्नुहोस्, दलहरू सच्चिनु पर्यो भन्ने फ्रस्ट्रेसन हो। हेर्नुहोस्, राजा ल्याउने कुरा चाहिँ होइन कि हेर्नुहोस्,
यो त सत्य नै हो। हिजो राजा फाल्नुको कारण पनि एउटै हो। हिजो चाहिँ देशमा चाहिँ विकास भएन, समृद्धि भएन, सुशासन भएन, अत्याचार भयो, एकाधिकार भयो भन्ने हिसाबले चाहिँ राजालाई फालेको हो नि त। अहिले पनि तपाईँले त्यही व्याख्या गर्नुभयो नि त। यदि यस्तै हुँदै जाने भने जनताले यो व्यवस्था पनि कसरी स्वीकार्ला, यस्तो खालका चाहिँ नेताहरूले कसरी स्वीकार्ला नि त भन्नु खोजेँ कि।
यस्तो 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 छ खगेन्द्रजी। अब मैले तपाईँलाई यो पाटोमा के हो भन्नुला भने सुन्नुहोस् है, हामीले होइन सच्चिनु पर्यो होइन, प्रत्येक सुन्नुहोस्, यसमा अहिले सुन्नुहोस् है, नागरिकहरूको कुरा चाहिँ कस्तो छ भन्नुला भने सबभन्दा पहिलो कुरो तपाईँको राजनीतिक नेतृत्व सच्चिनु पर्यो हेर्नुहोस् है।
सच्चिनु परेन, हामी जनताप्रति प्रतिबद्ध हुनु परेन, देशप्रति प्रतिबद्ध हुनु परेन।
र हाम्रो चाहिँ अर्को पाटोमा जुन एउटा कर्मचारी मेकानिजम छ नि, ब्युरोक्रेसी मेकानिजम छ, ब्युरोक्रेसी मेकानिजम पनि तपाईँको जुन स्पिडमा तपाईँको उनीहरूले काम गर्नुपर्ने त्यो स्पिड चाहिँ भएन भन्ने चाहिँ तपाईँको आम नागरिकको बुझाइ छ। हेर्नु र हरेक सुन्नु न,
हाम्रो नेताहरू नै पारदर्शी छैनन्, मन्त्री पारदर्शी भएनन्।
हरेक निकायमा नागरिकहरूले दुःख पाएको हेर्नुहोस् है। अब हामीले सुन्नु न सर, एउटा जनरली हामीले हेर्दाखेरि पनि कस्तो देखिन्छ भने राजनीतिक तपाईँको एउटा नेतृत्वमा गएका मान्छेहरूको जीवनशैली र नागरिकको जीवनशैली बिचको तपाईँको चाहिँ मान्छेले त्यो एउटा खाडल हेर्छ कि हेर्नुहोस्, कुरा बुझ्नु भएन।
खाडल।
त्यो खाडल हेरिसके पछाडि त अनि नागरिकमा त तपाईँको फ्रस्ट्रेसन आउँछ नि त। त्यो फ्रस्ट्रेसनले तपाईँको राजा ल्याउने अथवा त्यो शक्ति ल्याउने भन्ने कुरा होइन कि हो, त्यो खाडललाई हामीले पूर्णतिर लाग्नु पऱ्यो कि हेर्नुहोस्, त्यो खाडललाई सम्याउनुतिर लाग्नुभयो कि हेर्नुहोस्।
कर्मचारीहरूलाई हामी कानुनले दोष दिन्छौँ भने यहाँ सुन्नुहोस् है। त्यही भएर तपाईँलाई सोध्दैछु म, राजा चाहिन्छ अर्को चाहिन्छ भन्ने कुरा होइन। हरेक घटनाक्रमको लागि ठुलो बलिदान दिनुपर्छ नेपाली जनताले, योभन्दा अब आवश्यक छैन। तर देशमा जनताले सुख त पाउनु, विकास त पाउनु पऱ्यो नि त।
हजुर
आजका मितिसम्म एक वर्ष हुँदैछ, एक वर्ष भयो भने त फरक नपर्ला।
हजुर हजुर,
एउटा मन्त्रीले पनि आफ्नो सम्पत्ति सार्वजनिक गर्यो त? त्यसपछि हामी कर्मचारीलाई दोष दिन्थ्यौँ, कर्मचारीले बदमासी गऱ्यो भन्थ्यो होला, अर्को गऱ्यो भन्थ्यो होला, काम गर्न दिएनन्। नेताहरू पारदर्शी छन्, मन्त्रीहरू पारदर्शी छन्, अनि किन दोष दिनु त त्योभन्दा तल्लो निकायलाई?
यस्तो छ, अब खगेन्द्रजी सुन्नुहोस् है, हाम्रो कुरा चाहिँ कस्तो भन्नुहोला भने राज्य सरकारमा गइसकेका जुन तपाईँको जनप्रतिनिधि अथवा सांसदहरू, मन्त्रीहरू, राजनीतिक नियुक्ति पाएका अथवा तपाईँको उच्च ओहदामा रहेका तपाईँको ब्युरोक्रेट्सहरू, यी आवाजहरू त तपाईँको पटक पटक गरेर तपाईँको निस्केकै हो होइन। 2046 सालदेखि यताका सम्पूर्ण तपाईँको जुन फाइलहरू खोलिनुपर्छ भन्ने खालको नागरिकको चाहिँ आवाज छ हेर्नुहोस्। र नागरिकको तपाईँको ठुलो फ्रस्ट्रेसन पनि तपाईँको अघि मैले तपाईँलाई भने राजनीतिक नेतृत्व, कर्मचारी, ब्युरोक्रेट्स मेकानिजम र तपाईँको जनताको बिचको तपाईँको खाडलको कारणले गर्दा नागरिकमा ठुलो खालको तपाईँको फ्रस्ट्रेसन तपाईँको क्रिएसन भएको हो हेर्नुहोस् है। त्यो फ्रस्ट्रेसनलाई अब हामीले नागरिकले तत्काल खोजेको कुरा के हो त भन्दा नागरिकले तत्काल खोजेको कुरा तपाईँको रोजगारको कुरा हो हेर्नुहोस्। नागरिकले तत्काल खोजेको तपाईँको के हो भन्नुहोला भने नागरिक 10 दिन लाएर चाहिँ तपाईँको मुगु पुग्न चाहँदैन क्या हेर्नुहोस्। अहिले यत्रो इन्फ्रास्ट्रक्चर भौतिक संरचना हेर्नुहोस्, 30-40वटा जिल्लामा तपाईँको सबै ठाउँमा सडक तपाईँको अवरुद्ध छ हेर्नुहोस्। मान्छे एक ठाउँबाट अर्को ठाउँमा तपाईँको पुग्न चाहँदैन, पुग्न सक्ने अवस्था छैन हेर्नुहोस्। नागरिकले खोजेको कुरा आफूले उत्पादन गरेको वस्तु चाहिँ तपाईँको सर्वसुलभ ढङ्गबाट तपाईँको बजारमा जाओस् भन्ने तपाईँको सोच हो हेर्नुहोस्। किसानले अहिले तपाईँको बर्खाको बेला छ, किसानले मोल पाओस् भन्ने के तपाईँको सोच हो हेर्नुहोस्। हामीले आज पनि तपाईँहरूका मिडियाहरूमा विभिन्न रूपबाट हामीले सुनेका छौँ, मैले 20 किलो मोलको लागि कुन नेताको चाहिँ तपाईँको के भन्दाखेरि नेताको मैले फोर्स लाएर जानुपर्ने हो हेर्नुहोस् त, कसको चाकडी गर्नुपर्ने हो भने यस्तो खालको जुन एउटा प्रवृत्ति, जुन एउटा प्रवृत्तिबाट तपाईँको राज्य सञ्चालनको जुन एउटा तरिका छ, यो राज्य सञ्चालनको चाहिँ तपाईँको तरिका चाहिँ बदलिनु पर्यो भनेर नागरिकले खोजेको हो हेर्नुहोस्। नागरिकले एउटा पासपोर्ट लिँदा पनि सर्वसुलभ ढङ्गबाट तपाईँको पाउनु पर्यो। लगानी गर्दा पनि तपाईँको के भन्दाखेरि कम्पनी रजिस्टरको कार्यालयमा यति तपाईँको इन्भेस्टमेन्ट गर्ने हो भन्ने रूपबाट उसलाई चाहिँ तपाईँको त्यो कम्पनी दर्ता अथवा विभिन्न रूपबाट उसलाई बिना झन्झट बिना उसलाई चाहिँ तपाईँको सर्टिफिकेटहरू दिनु पर्यो हेर्नुहोस्।
त्यो तपाईँलाई यही सोध्दैछु, विगत 20 वर्षदेखि पनि यो कुरा भएन।
हो, यो बिचमा सुन्नु न, यो कुरा नागरिकले खोजेको हो, नागरिकले रोजगार खोजेको हो, नागरिकले तपाईँको देशभित्र तपाईँको के भन्दाखेरि चाहिँ आफ्नो हैसियत अनुसार कुरा बुझ्नु न, राज्यको तपाईँको एउटा राष्ट्रपति अथवा प्रधानमन्त्री अथवा मन्त्रीहरू चाहिँ विदेश गएर तपाईँको उपचार गर्ने, नागरिकले यहाँ एउटा सिटामल पनि नपाउने अवस्थामा यदि देशको प्रधानमन्त्री, राष्ट्रपति, देशका सरकारका उच्च ओहदाका मान्छे पनि यहीँ उपचार गर हेर्नुहोस् है, छोराछोरीलाई यहीँ पढाउ र प्रत्येक नागरिकको छोराछोरी पनि यहीँ पढ्छ। त्यो खालको कुरामा प्यारलली समानान्तर रूपबाट चाहिँ एउटा तपाईँको चाहिँ नागरिकले त्यो खालको कुरा खोजेको छ कि हेर्नुहोस्। नागरिकले बजेट डिस्ट्रिब्युसनको कुरामा पनि एउटा सांसदको पावर र पहुँचका आधारले तेरो जिल्ला, उसको जिल्ला, प्रधानमन्त्रीको जिल्ला, प्रधानमन्त्रीले तपाईँको चाहिँ बजेट आफ्नो जिल्लामा लाने, अर्को तपाईँको चाहिँ के भन्दाखेरि अर्थमन्त्रीले आफ्नो जिल्लामा लाने, अर्थमन्त्रीले तपाईँको 10% दरले कमिसन आफ्नो एकाउन्टमा राखेर तपाईँको के भन्दाखेरि चाहिँ बजेट तपाईँको चाहिँ दिने, यो ढङ्गको प्रवृत्ति चाहिँ तपाईँको हुनु भएन। जनताले चाहिँ एउटा के भन्दा अलिक साइन्स टेक्नोलोजी मिडिया कम्युनिकेसन जुन रफ्तारमा गएको छ, संसारले जुन रूपमा परिवर्तन गरेको छ, हामी कुन कुन पाटोमा हाम्रो कमजोरीहरू भयो, त्यो कमजोरीलाई तिमीहरूले संसार देखाएको छौ, तिमीहरूले नेपालभित्रकै विज्ञ लिएर गएर तिमीहरूले त्यसलाई चाहिँ परिवर्तन गर, काम फास्ट डबल डिजिटमा चाहिँ के भन्दाखेरि चाहिँ मुलुकको आर्थिक वृद्धि दर, मुलुकको तपाईँको भौतिक संरचना पूर्वाधारहरू तयार गर, विदेशी लगानीकर्तालाई नेपालभित्र लिएर आऊ। यहाँ उग्र वामपन्थी र विभिन्न खालका जुन चरित्रको कुरा छ, अघि नै मैले तपाईँलाई भने कांग्रेसको केन्द्रीय समितिको बैठकमा वैदेशिक लगानीका बारेमा कुरा तपाईँको उठ्नुपर्छ, कसरी मुलुकको तपाईँको कृषि क्षेत्रलाई कसरी चाहिँ तपाईँको उकास्नुपर्छ भनेर तपाईँको निस्किनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भनेर निस्किनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। हेर्नु, शिक्षा र स्वास्थ्य कसरी तपाईँको नेपालमा एजुकेसन हब हुनसक्छ, कसरी स्वास्थ्यमा तपाईँको चाहिँ के भन्दाखेरि नागरिकहरूको पहुँच, नागरिकलाई चाहिँ अझ सेवा तपाईँको अझै चाहिँ त्यो वृद्धि गराउन तपाईँको आवश्यक हुन्छ भन्ने बारेमा बहस हुन जरुरी छ कि हेर्नुहोस्। कुरा भन्नु अननेसेसरी ढङ्गबाट आरोप प्रत्यारोपका कुराहरू, सरकार पनि तपाईँको जुन ढङ्गबाट जाने, ओलीको चरित्र हेर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि आरोप र प्रत्यारोपको कुरा मात्रै छ। हेर्नुहोस्, कुरा भन्नु पार्टी केन्द्रीय समिति तपाईँको एमाले, कांग्रेस अथवा माओवादी जोसुकैमा हेर्नुहोस् त, नागरिकप्रति संवेदनशील भएर कुनै पनि तपाईँको बहस अन्तर्क्रियाहरू भएको कुनै पनि केन्द्रीय समितिमा एजेन्डाहरू उठेको हामी सुनिन्न। हेर्नुहोस्, खालि सरकार र प्रतिपक्षमा हुँदाको तपाईँको एउटा रोष र तपाईँको त्यो भित्रमा आरोप प्रत्यारोपका कुराहरू मात्रै सुनिन्छन् हो। यो कारणले गर्दा नागरिकमा तपाईँको वितृष्णा भएको हो। यसले गर्दा पार्टीहरू का एजेन्डाहरू के के हुन्, पार्टीका घोषणापत्रहरू के के हुन्, ती घोषणापत्र अनुसार सांसदले ती योजनाहरू मेरो निर्वाचन क्षेत्रमा कार्यान्वयन भयो कि भएन, दीर्घकालीन योजनाले कति तपाईँको फड्को मार्यो, कति हुन सक्यो या सकेन, कति तपाईँको नियमित रूपबाट बजेटहरूको कार्यान्वयन भयो या भएन, कुन तपाईँको महिनामा कुन महिनादेखि तपाईँको बजेटको कार्यान्वयन गर्ने चाहिँ तपाईँको चाहिँ एउटा अवधि हो, समय हो, कुन बेला कस्तो बेला हो, कुन बेलामा बजेट मिसयुज हुन्छ, कुन बेलामा गरेको विकास चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ खेर जान्छ, एउटा त्यसले एउटा रकमान्तरको कुरा मात्रै एउटा के हुन्छ भन्नुलाई पनि एउटा करप्सनको इस्युमा मात्रै तपाईँको त्यो बजेट चाहिँ तपाईँको प्रयोग हुन जान्छ, जसको प्रतिफल प्राप्त हुँदैन भन्ने खालको कुरामा त्यो विषयमा बहस हुन जरुरी छ। हेर्नुहोस्, राज्य पनि तपाईँको सरकार पनि त्यो ढङ्गबाट जानुपर्छ भन्ने खालको कुरा चाहिँ हाम्रो कुरा हो।
त्यसो भए एक वर्ष कार्यकाल चाहिँ त्यति सुखद बन्न सकेन
हेर्नुहोस्, एक वर्ष कार्यकाल तपाईँको हाम्रो व्यक्तिगत, मेरो व्यक्तिगत धारणामा भन्नुहुन्छ भने, जनताको तर्फबाट भन्नुहुन्छ भने जनतामा थप झन् बढी तपाईँको निराशा छ।
जनताको तर्फबाट।
जनतामा अझ तपाईँको सरकारले जुन ढङ्गबाट तपाईँको आफ्ना भूमिकाहरू क्रियाशील गर्नुपर्ने हो त्यो तपाईँको सकारात्मक पाटोमा तपाईँको छैन।
तर एउटा मात्र प्रश्न यो पाटोमा, त्यसमा हामी अर्को पाटोमा जान्छौँ।
हेर्नुहोस्, हजुर,
तर गगन थापाले, कांग्रेसका महामन्त्री गगन थापाले के भन्नुभयो भने बर्बादी पनि भएको छैन, धेरै राम्रो पनि भएको छैन, तर राम्रै भइरहेछ भन्नु खोज्या होला उहाँले सम्भवतः। त्यो ठिक छ, त्यो उहाँले बोले सम्भव।
यस्तो छ। अब उहाँको राजनीतिक योगदान पनि भयो होइन। उहाँ अब तपाईँको के भन्दाखेरि अब उहाँको मिसन प्रधानमन्त्री भन्ने पनि छ, मिसन त उहाँको पार्टी सभापति भन्ने पनि छ। मैले अघि कतिपय कुराहरूमा मैले तपाईँलाई पनि कांग्रेस केन्द्रीय समितिको बैठक र सरकारको यस्तो छ।
त्यसो उहाँको संवाद पनि भरम मात्रै हो।
अब सुन्नुहोस्, अब केही तपाईँको मुलुक चाहिँ मुलुकमा केही पनि नभएको भन्ने खालको कुरा त म पनि तपाईँको त्यसलाई स्वीकार गर्दिनँ। मुलुकमा केही भएको छ हेर्नुहोस् होइन, हिजोको अवस्था र अहिलेको अवस्थामा धेरै ठुलो परिवर्तन छ। चाहे प्रति व्यक्ति आम्दानीको कुरामा होस्, तपाईँको चाहिँ चाहे तपाईँको चाहिँ के भन्दाखेरि हाम्रो जीवनशैलीका कुराहरूमा होस्, चाहे हामीले प्रयोग गर्ने हरेक खालका तपाईँको गुड्स एन्ड सर्भिसेसहरू होस्, नागरिकले पाएको शिक्षा, स्वास्थ्य र अनेक खालका तपाईँको अधिकारका कुराहरू हुन् होइन, सडक निर्माणका कुराहरू हुन्, त्यसमा तपाईँको चाहिँ के भन्दाखेरि केही पनि भएको छैन भनेर म भन्दिनँ होइन। अब महामन्त्रीलाई उहाँलाई के लाग्न सक्छ भन्नुला भने उहाँले चाहिँ सरकारलाई खबरदारी गर्ने तौरबाट आफू महामन्त्री हुँदा पार्टीको त्यो एउटा सर्वोच्च निकायमा भएको मान्छेले सरकार अथवा सरकारको रफ्तार अथवा मुलुक चाहिँ यो ढङ्गबाट जानुपर्छ भनेर विभिन्न रूपबाट सरकारलाई एउटा खबरदारी र तपाईँको चाहिँ एउटा आफ्नो केन्द्रीय समितिभित्र पनि एउटा मेकानिजम बनाएर सरकारलाई फास्ट स्पिडमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि डबल डिजिटमा एउटा आर्थिक वृद्धि दरलाई चलायमान बनाउनु निमित्त उहाँको भूमिका हुनुपर्थ्यो हेर्नुहोस् होइन। अब उहाँलाई निराशा तपाईँको चाहिँ निराशा तपाईँको बनाउन आवश्यक पनि छैन। उहाँ आशावादी मान्छे हो, किनभने मिसन प्रधानमन्त्री, मिसन तपाईँको पार्टी सभापति भनेपछि त उहाँले मुलुक नै तपाईँको खत्तमै भयो, मुलुकमा केही पनि भएन भन्ने रूपबाट जाँदा त उहाँको भोट ब्याङ्क पनि तपाईँको कमजोर हुन्छ होइन। त्यो एउटा ग्रुप र एउटा तपाईँको समूह छ त्यहाँभित्र पार्टीमा पनि, त्यसले गर्दा उहाँको चाहिँ त्यो खालको एउटा सोच हो हेर्नुहोस्।
त्यसो भए यसरी
तर हाम्रो पाटोबाट हेर्दा मुलुक जुन ढङ्गबाट तपाईँको अगाडि बढ्नु पर्थ्यो त्यो ढङ्गबाट मुलुक गएको छैन हेर्नुहोस् होइन। आम नागरिकमा ठुलो खालको तपाईँको एउटा फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसनलाई एड्रेस गर्न नसक्नु भनेको मुलुकमा तपाईँको के भन्दाखेरि लगानी गर्न नसक्नु हेर्नुहोस्। गगन थापाको भोलि म पार्टी सभापति बन्छु, भोलि म प्रधानमन्त्री हुन्छु भन्ने मान्छेले कसरी हुन्छ तपाईँको चाहिँ मुलुकको अहिलेको तपाईँको प्रमुख चाहिँ तपाईँको जोड भनेको मुलुकको भौतिक संरचना, कृषि उत्पादन, आर्थिक वृद्धि दरमा र तपाईँको एउटा लगानी नै हो हेर्नुहोस्। आम नागरिकले खोजेको तपाईँको रोजगार हो हेर्नुहोस्, आम युवाहरूले खोजेको रोजगार हो हेर्नुहोस्। कुरा बुझ्नुभयो न? हो, त्यो कुरा चाहिँ बुझ्न पर्यो हेर्नुहोस्। हावादारी रूपमा विभिन्न कार्यक्रमहरूमा गएर एउटा के भन्दाखेरि आरोप प्रत्यारोप गर्ने अथवा म नै तपाईँको सुप्रिमो भन्ने अथवा अब म नै हुँ भन्ने खालको जुन प्रवृत्तिबाट अरू असल इमान्दार निष्ठावान मान्छेहरूलाई छोडेर उहाँ एक्लै जाने, उहाँले कुन ठाउँमा बहस गर्नु भन्नुहोस् त?
अर्को पाटोमा आऊ,
यत्रो योजना आयोगमा नियुक्ति भयो, यत्रो गभर्नर नियुक्ति भयो, यत्र तपाईँको चाहिँ एम्बेसडरहरू नियुक्ति भयो, कुनै पनि ठाउँमा विभिन्न रूपबाट राजनीतिक संवैधानिक अङ्गहरूमा नियुक्ति भएको ठाउँमा गगन थापा, विश्वप्रकाश शर्माहरू अथवा कांग्रेसका केन्द्रीय समितिभित्र त्यो खालको कुराहरू सुन्ने हामीले हेर्नुहोस् त।
अर्को पाटो, अब अर्को पाटो जोडेँ, अर्को पाटो जोडेँ मैले तपाईँलाई,
सबै मान्छे के भन्दाखेरि सबै मान्छे सुन्नु न, कस्तो देखियो भन्दा सबै मान्छे पार्टी सभापतिको पावरबाट हेर्नुहोस् कि आरजु देवाको ढङ्गबाट।
ठिक छ, अर्को पाटो जोडेँ मैले, अब अर्को पाटो जोडेँ। त्यसो भए सरकारले त्यति सफलतापूर्वक काम गर्न सकिने तपाईँको निष्कर्ष र त्यो केही कुरा देखिन्छ भने हेर्दाखेरि अब अर्को महत्त्वपूर्ण पाटो के हो भने यो सबै घटनाक्रम हुँदै गर्दाखेरि न सरकार सफल न पार्टीहरू सफल हुँदै गर्दाखेरि अझ त्योभन्दा माथि हेर्ने हो भने खत लाग्ने कुरा,
हजुर हजुर
गणतन्त्रका नेताहरू जुन खालको शिष्टाचार व्यवहार देखाउन सक्नु पर्थ्यो, जुन बोलेका थिए विगतमा, गणतन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो, राजा चाहिँदैन, अब जनताको छोरा शासक चाहिन्छ, लोभी नभएका, भ्रष्टाचार नभएका, नितान्त पारदर्शी भएका चाहिँ नेताहरू चाहिँ गणतन्त्रमा हुन्छन् भनेर व्याख्या गरेका चाहिँ नेताहरू बिस्तारै फेरि त्यही स्वार्थ, त्यही राजनीति गर्नको लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि राजनीतिमा प्रवेश गर्नुभएको छ, नन्दकिशोर पुन चाहिँ प्रवेश गरिसक्नु भएको छ।
हजुर,
भने यी दुईवटा तिनवटा घटनाले तपाईँले हेर्दाखेरि अब गणतन्त्र बलियो हुन्छ, राम्रो हुन्छ, उहाँहरूको चरित्रहरूले भन्दैछु फेरि भने आम जनताले कसरी पत्याउने त भन्नु खोजेँ।
यस्तो छ सुन्नुहोस्, अब यो हामीले हेर्नुहोस् है, यो गलत खालको निर्णय हो हेर्नुहोस् होइन। हामीले सबभन्दा पहिलो कुरो राजनीतिक तपाईँको नेतृत्वमा गएकै मान्छेलाई हामीले चाहिँ के गर्यौँ भने राष्ट्रनायकको रूपमा हामीले लयौँ हेर्नुहोस् है। त्यो सबभन्दा पाटोमा हाम्रो कमजोरी थियो। हामीले स्वतन्त्र निष्पक्ष मान्छे जस्तो भारतमा अब्दुल कलामहरू जस्ता मान्छेहरू भन्नुहोस् न होइन, राष्ट्रपति भए होइन, अहिलेकै तपाईँको राष्ट्रपतिको भने हामीले भारतको हेर्छौँ, हेर्नुहोस्।
द्रौपदी मुर्मू
अब यसले गर्दा कस्तो भन्नुहोला भने यो एउटा सेरेमोनियल तपाईँको चाहिँ जुन एउटा पद हो त्यो होइन, त्यो पद को एउटा मर्यादा, यो तपाईँको त्यसको एउटा जुन एउटा मर्यादा र चाहिँ तपाईँको चाहिँ ओद जो हो त्यो त्यसलाई नै तपाईँको राजनीतिक दलहरूले चाहिँ एउटा राजनीतिक कार्यकर्ता, राजनीतिक नेतालाई भागबन्डा र कसलाई कुन ठाउँमा तपाईँको सेटल गर्ने भन्ने रूपमा तपाईँको नेपालमा राष्ट्रपतिको सुन्नु न, नेपालमा राष्ट्रपतिको पद चाहिँ त्यसरी दुरुपयोग गरियो, हेर्नुहोस्, कुरा बुझ्नु न।
ओज एमालेमा ताली नै बज्यो नि, जब म चाहिने सक्रिय हुन्छ भने भन्ने बित्तिकै ताली बज्यो।
यसले गर्दा अब फेरि आएर एउटा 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 चाहिँ के भन्दाखेरि राष्ट्रपति भइसकेको मान्छे, जुन एउटा राष्ट्रको एउटा संरक्षकको रूपमा भूमिका निर्वाह गरिसकेको मान्छे, त्यो पनि एक कार्यकाल होइन, दुई दुई कार्यकाल, त्यो पनि महिला तपाईँको प्रथम राष्ट्रपतिको रूपमा उहाँ एउटा स्थापित भइसकेको मान्छेले फेरि आएर हेर्नुहोस् है, त्यो एउटा राज्यको तपाईँको जुन एउटा केही मान्छेहरूको दिमागमा चाहिँ के सोचमा चाहिँ के कुरा हुन्छ भन्नुहोला भने कस्तो लाग्यो भने मलाई चाहिँ खगेन्द्रजी, यो राज्यको मेकानिजममा गएका मान्छेहरूको ले जुन एउटा राज्यको चाहिँ जुन एउटा तपाईँको एउटा लग्जरियस लाइफ बितायो नि, कुरा बुझ्नु भएन, त्यो लाइफ चाहिँ त्यो लाइफ सदाकै गाडी स्रोत साधन सारा सबै खालको कुराहरू के हेर्नुहोस्, त्यो प्रति नै तपाईँको उहाँहरूको चाहिँ मोह, उहाँहरूको चाहिँ त्यो देख्दा चाहिँ हेर्नुहोस् यस्तो पनि तपाईँको एउटा दुर्भाग्यपूर्ण अवस्थामा हामी छौँ। हेर्नुहोस् है, एउटा स्वयं तपाईँको विद्या देवी भण्डारीले पनि त्यो खालको कुरा सोच्नु पर्थ्यो होइन। त्यो भित्र तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमाले पनि तपाईँको के भन्दाखेरि यसले एउटा राष्ट्रको एउटा तपाईँको राष्ट्रपतिको एउटा गरिमा, मर्यादा र त्यसको औचित्यमाथि पनि प्रश्न उठ्छ। यसले गर्दा तपाईँ एउटा राष्ट्रपति जस्तो मान्छे फेरि तपाईँको एक्टिभ पोलिटिक्समा आउँदा कार्यकारी प्रधानमन्त्री हुन्छु, पार्टीको कार्यकारी तपाईँको अध्यक्षको रूपमा म जान्छु भन्ने चाहिँ यो चाहिँ नगर्दा नै हुन्थ्यो भन्ने रूपमा चाहिँ तपाईँको स्वयं तपाईँको एमाले त्यो खालको कुरा हो त्यो भनिदिएको भए हुन्थ्यो, हेर्नुहोस् होइन। अब अर्को तौरबाट तपाईँले सोद्धा आम नागरिकको दृष्टिकोणबाट र हामीले व्यक्तिगत रूपबाट भन्दाखेरि चाहिँ यो अत्यन्त तपाईँको लाज मर्नु कुरा हो, यो लज्जास्पद कुरा हो। हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने राज्यको जुन एउटा तपाईँको उहाँहरूले जुन एउटा लाइफ बिताउनु भयो नि, त्यो दुई दुई कार्यकाल तपाईँको राष्ट्रपतिको, त्यस पछाडि पनि फेरि उहाँलाई त्यो कार्यकारी पदमा गए पछाडि त्यही खालको जीवनशैली उहाँले खोजेको हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्यो। हेर्नुहोस्, यो चाहिँ अत्यन्त आम नेपाली जनताले यो गलत खालको चाहिँ तपाईँको निर्णय हो यो। यसले एउटा नेपालको अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा के भन्दाखेरि राष्ट्रको जुन एउटा राष्ट्रपति जस्तो मान्छे फेरि आएर तपाईँको चाहिँ एउटा पार्टीको तपाईँको अध्यक्ष बन्नु भनेको अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको एउटा स्वाभिमान चाहिँ तपाईँको हेर्नुहोस्, नेपालको शिर चाहिँ यसले झुक्ने तपाईँको अवस्था सिर्जना हुन्छ। यो चाहिँ गलत खालको निर्णय हो, हेर्नुहोस् यो।
यो विषयमा खासै एमाले भित्र पनि चाहिँ नि विरोध खासै चाहिँ नि देखिएन हेर्दाखेरि बरु चाहिँ नि काहीँ आफ्नो गुट टुट्छ कि फुट्छ कि भन्ने एक खालका चाहिँ बहस संवादहरू बाहिर आउन थालेका छन्। तपाईँ आउनु हुँदैन, तपाईँको कारणले गर्दाखेरि गणतन्त्रमाथि लोकतन्त्रमाथिको जुन खालको चाहिँ नि ओज छ, चरित्र छ, त्यो माथि प्रहार हुन्छ भने कसैले संवाद गरेनन्।
हजुर,
बरु बाहिर बाहिर अहिले संवाद के सुनिन्छ भने केपी ओलीको विरुद्धको लागि चाहिँ उहाँले चाहिँ उतारिएको हो भन्ने खालका सम्भवका संवाद उहाँले म चाहिँ फेरि चाहिँ राजनीति सक्रिय भए भन्दै गर्दाखेरि जुन खालको ताली बज्यो त्यो सामान्य ताली थिएन नि त भन्नु खोजेँ।
यस्तो छ। अब खगेन्द्रजी सुन्नुहोस्, अब त्यो अब कम्युनिस्ट पार्टी कार्यकर्ताहरूभित्रको अब एमालेभित्र केपी ओलीको जुन एउटा डिक्टेटर, त्यहाँभित्रबाट तपाईँको झलनाथ माधव नेपालहरू, वामदेवहरू पनि हिँडिसके होइन, त्यहाँभित्र तपाईँको भीम रावल पनि तपाईँको हिँडिसके। हेर्नुहोस्, उनको एउटा अधिनायकवादी चरित्र, पार्टीको जुन एउटा उनको विचार हो होइन, उनले आफ्नो विरुद्ध कोही कसैले कुनै खालको आवाज उठायो भने उनले कारवाही गरेर त्यसको राजनीतिक नै भविष्य नै तपाईँको सकिने खालको अवस्था छ एमालेभित्र होइन। अब त्योभित्र विद्यादेवी भण्डारी आइसके पछाडि चाहिँ एक्टिभ पोलिटिक्समा आयो भने ओलीको चरित्रले त्यस्तो खालको अवस्था चाहिँ त्यस्तो ओलीले त्यो चरित्र चाहिँ देखाउन सक्दैनन् भन्ने चाहिँ बहुदलीय जनवादको एउटा के भन्दाखेरि मदन भण्डारीको जुन एउटा सोच र विचार, उहाँको एउटा श्रीमती राजनीति योगदान पनि भन्ने आधारले एमालेका कार्यकर्ताले त्यो ग्रुपभित्र केही मान्छेहरू पनि तपाईँको सरकारमा जाने, केही पोजिसनहरू पाउने, पावर ओरिएन्टेड हुने मान्छेहरूलाई त्यो पावर सेयरिङको निमित्त पावरको लागि विद्यादेवी भण्डारीलाई तपाईँको उचालेको पनि हुनसक्छ हेर्नुहोस् होइन। र उहाँलाई त्यो खालको एउटा आश्वासन, त्यो खालको एउटा तपाईँको चाहिँ एउटा विभिन्न तौरबाट तपाईँलाई यो अवस्थामा गए पछाडि एउटा कम्युनिस्ट पार्टी पनि एकता हुन्छ र सबै चाहिँ तपाईँको त्यो भित्र चाहिँ इन्ट्री हुन सक्छन् भन्ने खालको एउटा खोक्रो कुरा मात्रै होला जस्तो लाग्छ मलाई। तर हामीले भन्दा चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि हामीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो एउटा राष्ट्रको नायक हो, एउटा संरक्षक हो, पूर्व राष्ट्रपति हो भनेर हामीले भन्न पाइयोस् भन्ने मात्रै मेरो खगेन्द्रजी तपाईँलाई त्यति कुरा हो। हेर्नुहोस्, त्यो चाहिँ गलत निर्णय हो।
मैले पहिलो घटना पनि भन्यो, उपराष्ट्रपतिले पनि प्रवेश गरेको घटना त मैले तपाईँलाई भनिसकेँ।
हजुर हजुर,
भनेपछि यसरी चाहिँ नेताहरू लोभी पापी हुँदै जाने हो भने व्यवस्था कसरी जोगिन्छ त भन्नु
होइन, उहाँहरूलाई त्यो राज्यको सेवा सुविधा उहाँहरूले त्यो उपभोग गर्नुभयो होइन, उहाँहरूलाई त्यही राज्यको सेवा सुविधा फेरि तपाईँको उपभोग गर्नु छैन।
खै त त्यागी नेता भन्नु खोजे, अहिलेको अवस्थामा त्यागी नेता, चरित्रवान, देशप्रति जनताप्रति खै त नेता भन्नु खोजे।
त हामीले त्यस्तो खालको मैले तपाईँलाई अघि नै बहस गरेको यो अहिले तपाईँको सुन्नुहोस् न, यत्रो राजनीतिक बहस हामीले कांग्रेसको केन्द्रीय समिति सरकारको हामीले भूमिकाको कुरा गऱ्यौँ हेर्नुहोस् होइन। यति गैर जिम्मेवार तरिकाबाट तपाईँको सरकार अगाडि बढेको छ हेर्नुहोस् है। नागरिकको सुशासन, नागरिकलाई अमन चैन, तपाईँको बाटो सडक, खानेपानी, सिँचाइ, कृषि, यी सबै कुरामा सरकार चाहिँ तपाईँको जिम्मेवार छैन हेर्नुहोस्। बजेट यो ढङ्गबाट तपाईँको दिनको चाहिँ अरू बेलामा कार्यान्वयन हुने, अहिले दिनको 16-17 खरबको दरले चाहिँ तपाईँको विनियोजित भएर बजेट चाहिँ बट्टाबाट तपाईँको बाँड्ने हुन्छ। अनि यिनीहरूले तपाईँको देश बनाउँछन्, अनि यिनीहरूले तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अनि तपाईँको नेपालमा चाहिँ तपाईँको रोजगार हुन्छ, नेपालमा लगानी हुन्छ। अनि कांग्रेसको केन्द्रीय समितिको बैठक अनि सरकार अनि एमालेको विद्या भण्डारी चाहिँ तपाईँको आउँदाखेरि एकदम सुशासन हुन्छ भनेर हामीले आशा गर्ने कुनै पनि आशा चाहिँ तपाईँको आम नेपाली जनतामा छैन हेर्नुहोस् होइन।
त्यसो भए अन्तिममा अब प्रश्न पार्दिनँ, अन्तिममा त्यसो भए
सुध्रिन चाहिँ जरुरी छ हेर्नुहोस् होइन, राजनीतिक दलहरू सुध्रिन जरुरी छ होइन। मैले तपाईँलाई अघि नै भने कांग्रेसको तपाईँको केन्द्रीय समितिका एजेन्डाहरू यी विषयहरूमा प्रवेश गर्नु पर्थ्यो पनि भने मैले, गगन थापा पनि यी विषयमा प्रवेश गर्नु पर्थ्यो भने मैले होइन। माला लगाउने खादा लगाउने कुनै एउटा समूहलाई मात्रै देखेर जिल्ला जिल्लामा 30-40वटा गाडीहरूमा तपाईँको चाहिँ के भन्दाखेरि साउथ ब्लकको फिल्म झन् त्यसरी हिँडेर त्यहाँबाट चाहिँ के भन्दाखेरि संसारै यही नै हो भन्ने यस्तो तरिकाबाट अरू कोही पनि मान्छे छैनन्, कसैको योगदानै छैन, म नै अब सुप्रिम भएँ, मै नै प्रधानमन्त्री, मै नै सभापति हुन्छु भन्ने खालको कुरा होइन, त्यो खालको कुरामा भ्रममा नपरे हुन्छ र आम नागरिकप्रति जिम्मेवार भएर जानुपर्छ भन्ने हाम्रो कुरा हो हेर्नुहोस्।
भवता हस्, मैले ठुङ्गेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा यो एक वर्षीय कार्यकाल सरकारको कस्तो रह्यो भन्ने पाटोमा प्रश्न उठायौँ र कांग्रेसको चाहिँ केन्द्रीय समितिको बैठक छलफल कस्तो भयो त भन्ने पाटोमा प्रश्न उठाएको। समग्र देशको राजनीति विशिष्ट व्यक्तित्वहरूले चाहिँ राजनीतिप्रति देखाएको चासोको पाटोमा हामीले प्रश्न उठायौँ र अहिले पनि जति पनि पाटो हेर्ने ती सन्तोषजनक छैन। जसमा हामी पारदर्शी चरित्रवान हुन सक्दैनौँ र जनता सर्वोपरिलाई हामी ठानेर काम गर्न सक्दैनौँ, तबसम्म देश र जनताले सुख पाउन सक्दैन र शासक र जनताप्रति खाडल बढ्दै जान्छ। त्यसकारण जनताप्रति हामी जवाबदेही हुनुपर्छ, सुशासनप्रति प्रतिबद्ध हुनुपर्छ। चरित्रवान नेता बनेर मात्रै काम गर्न सक्यो भने देशले सही गति र जनताले त्यो गतिको अनुभूति गर्न पाउँछ, सुशासन र विकासले पनि गति पाउँछ भन्दै आजको कार्यक्रम माउन्टेन सम्ममा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।